अस्मित सुनिरहेछ?
सुनिरहेको।
अनि स्क्रिन देखाएन नि? स्क्रिन देखाएछ?
देखिरहेको छु सर।
ल, आज हामी के पढ्दैछौँ भन त? हिजो हामीले के पढेको अस्ति नै? ल भन, ल ल ल अस्मित, अस्ति हामीले के पढेको हो?
अल्डिहाइड किटोन पढे सर।
अल्डिहाइड किटोनको कतिसम्म पढेछ? ल भन, अल्डिहाइड किटोनको कहाँसम्म पढेको छ?
केमिकल रियाक्सन गर्दै थियौँ सर।
रिडक्सन रियाक्सन पढेको छैन? ल, अल्डिहाइड किटोनको RCOH RCO। ल, यसको चाहिँ हामीले केमिकल रियाक्सन हिजो आधासम्म पढेको थियौँ। कहाँसम्म पढेको थियो त भन्दाखेरि अस्ति नै हामीले अस्ति नै केमिकल रियाक्सनमा अब एउटा चाहिँ PCl5 वाला पढेको छ, अनि अर्को चाहिँ KMnO वाला पढेको छ, अक्सिडेसन वाला, अनि अर्को चाहिँ न्युक्लियोफिलिक एडिसन भन्नेवाला पढाएको छ। यसको 1 2 H2सँग एड गर्ने, अनि HCl सँग एड गर्ने, अनि NaHSO3सँग, अनि त्यसपछि अर्को चाहिँ कुन पढाएको छ? अर्को ग्रिग्नार्ड RMgX सँग एड गर्ने, यो पढाएको छ। अनि अर्को चाहिँ हामीले सायद रिडक्सन रियाक्सन पढाएको जस्तो लाग्छ मलाई, रिडक्सनमा पढाएको छ है। ल, रिडक्सन रियाक्सनमा जम्मा तिनवटा छ। एउटा चाहिँ LiAlH4 को एउटा क्लेमेन्सन रिडक्सन, अर्को चाहिँ वोल्फ किस्नर हो। यतिसम्म पढाएको छ है। हो अस्मित, यतिसम्म पढाएको छ, सिमिलर हो। यो रियाक्सनसम्म चाहिँ हो कि होइन? हो सर भन न, सुनिल सुनि। ल ल, अब यहाँभन्दा पछाडिको रियाक्सनहरू म देखाउन गइरहेको छु। आज खास मेरो पिरियड थिएन, अब अर्को सर फ्यामिली बिदामा गएको छ, तर म यसो आइदिएको। अघि आएर साइड पढाउँदाखेरि नेटले कामै गरेन। तिमीहरू चाहिँ लकी रहेछ, तिमीहरूलाई कहिले पनि असर पर्दैन। ल, अब यो अल्डिहाइड एन्ड किटोनको चाहिँ अमोनिया डेरिभेटिभसँग रियाक्सन छ, एकदम इम्पोर्टेन्ट। अमोनिया डेरिभेटिभ्स है, अमोनिया डेरिभेटिभ्स छ, अमोनियाबाट बनेका कम्पाउन्डहरूसँगको रियाक्सन है। अब अमोनिया डेरिभेटिभमा सबभन्दा पहिला चाहिँ अमोनिया भनेको NH3 हो। NH3मा चाहिँ के हुन्छ त तपाईँहरूको भन्दाखेरि एउटा एच हटेर चाहिँ OH आउँछ है। यसलाई चाहिँ के भन्छन्? हाइड्रोक्साइल अमाइन। एउटा यो भयो। अनि अर्को चाहिँ यस्तो पाँचवटा है। अर्को चाहिँ के हुन्छ त भन्दाखेरि यही हो, अर्को चाहिँ यो H2N अनि N, अनि त्यसपछि अब यहाँनिर NH2 भन्ने हुन्छ, यसलाई हाइड्राजिन भन्छ, हाइड्राजिन, जुन हामीले वोल्फ किस्नर रिडक्सन रियाक्सन पढेको थियौँ। अनि अर्को चाहिँ के हुन्छ त भन्दाखेरि अब अर्को चाहिँ H2N जस्ताको जस्तै, अनि त्यसपछि NH, अनि एउटा एचको ठाउँमा बेन्जिन हुन्छ, चट्ट चिटिक्क बेन्जिनको फिगर हुन्छ, यस्तो बेन्जिन हुन्छ। राम्रो बनाउने एघारमा छ भने चट्ट चिटिक्क पारेर। ल, यो बेन्जिन, यसको नाम हो फेरि हाइड्राजिनमा फिनाइल जोडेको, फिनाइल हाइड्राजिन भन्छ है।
हाइड्राजिन, फिनाइल हाइड्राजिन है, फिनाइल हाइड्राजिन। अनि अब यो तिनवटा भयो। अब अझै यसको दुईटा छ। अब अर्को के हुन्छ भन्दाखेरि अर्को त्यही हुन्छ, H2N NH जस्ताको जस्तै, अनि यसमा बेन्जिन जोड, अनि बेन्जिन जोडेर यो 4 पोजिसनमा र यो 2 पोजिसनमा चाहिँ NO2 हुन्छ। 2 भनेको यता पनि हुनसक्छ र यता पनि हुनसक्छ है त। 2 अथवा 4 मा NO2 हुन्छ। यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि यसलाई के भन्छौँ होला? यसलाई चाहिँ अब डाइनाइट्रो फिनाइल हाइड्राजिन भन्छ है, हाइड्राजिन। हेर त माथि हामीले NH2 NH2 hydrazine भन्यौँ, NH2 NH2 hydrazine भयो, त्यसमा एउटा फिनाइल आयो, फिनाइल हाइड्राजिन। फिनाइलको 2 र 4 मा 2, 4 दुईटा नाइट्रो आयो, त्यही भएर त्यही 2, 4 डाइनाइट्रो फिनाइल हाइड्राजिन। एकदमै उस्तै उस्तै रियाक्सन हुन्छ है। अनि एउटा लास्ट रियाक्सन छ। लास्ट रियाक्सन भनेको अब यसमा सेमी कार्बाजाइड भन्ने हुन्छ। सेमी कार्बाजाइड यो भनेको H2N NH CO NH2 भन्ने हुन्छ है, सेमी कार्बाजाइड। यदि पाँचवटा चाहिँ डेरिभेटिभ्स अफ के छन् त, पाँचवटा डेरिभेटिभ्स अफ अमोनिया, सबै अमोनियाको सबैमा अगाडि NH2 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 सबैमा अगाडि NH2 छ। अमोनियाको एउटा हाइड्रोजन हटेर अमोनिया डेरिभेटिभ बनेको छ। यसमा चाहिँ हामीले अल्डिहाइड किटोन हाल्छौँ है त। ल अब मैले एउटा एउटाबाट यहाँ देखाउँछु। अब यसमा अल्डिहाइड किटोन भनेको त यो हो नि त, आरसी डबल बोन्ड ओ यसरी लेख्नु मिल्छ, यो अल्डिहाइड भयो। अब यसमा चाहिँ यो हाइड्रोक्साइड अमाइन राखेर के हुन्छ भन्दाखेरि यताको H2 यताको O, यो चाहिँ मिक्स भएर यसरी ठ्याक्क बाहिर निस्किन्छ। यो बाई प्रोडक्टको रूपमा निस्किन्छ अनि ठ्याक्कै जोड्छ। सबैको अगाडि H2 लेख्नु कारण अब सबैकोबाट चाहिँ H2 टुप्प टुप्प त्यो ओले लिन्छ, सबैको H2 ओले लिन्छ अनि अरू ठ्याक्कै जोडिन्छ है, ठ्याक्कै जोडिन्छ डबल बोन्ड सहित। यसरी जोडिएकोलाई हामी के भन्छौँ भन्दाखेरि अब यसमा के हुन्छ भनेपछि अब के बन्यो त, आर जस्ताको जस्तै, सी जस्ताको जस्तै, एच जस्ताको जस्तै, डबल बोन्ड, अनि H2 र ओ बाहिर निस्क्यो त भागेर गयो, अनि यहाँ NOH यस्तो बन्छ। अब यहाँनिर आर छ भने किटोन छ भने यहाँ यहाँनिर आर हुन्छ, नत्र अल्डिहाइड। यसको नाम हो अल्डो अक्जिम भन्छ क्या। किटोबाट बन्यो भने फेरि किटो अक्जिम, किटो अक्जिम है। किटो भनेको यस्तो आरसी माथि पनि are double bond N OH, keto oxime है। अल्डो अक्जिम र किटो अक्जिम, यसरी चाहिँ अक्जिम भन्ने कम्पाउन्ड बन्छ। जुन रियाक्सन चाहिँ त्यति साह्रो धेरै यो इम्पोर्टेन्ट छैन, हाइड्रोक्साइड अमाइन है। अब पछाडिको तिनवटा चाहिँ एकदम इम्पोर्टेन्ट छ। ल अब यसमा पनि त्यही हो। अब यसमा पनि के हुन्छ, आरसी अल्डिहाइड छ भने एच डबल बोन्ड, अनि यहाँ पनि एच हटेर गयो एन एनएच। अब यसको नाम हाइड्राजिन थियो अगाडि, यसको नाम अब के हुन्छ, हाइड्राजोन हुन्छ, जोन है। यो चाहिँ अब कस्तो हाइड्राजोन हो भन्दाखेरि अब यो चाहिँ अल्डिहाइडबाट बन्यो भने अल्डिहाइड हाइड्राजोन, किटोनबाट बन्यो भने किटोन हाइड्राजोन है। जेबाट बन्छ त्यसरी हाइड्राजोन थपिने, अरू यसमा केही फरक त्यस्तो छैन है त। Aldehyde hydrazone and ketone hydrazone, ketone hydrazone. अब यसमा पनि अब यो रियाक्सनमा पनि त्यही हो, H2 हटाइदिने, H2 हटाइदिने, H2लाई ओसँग फालिदिने हो। अब त्यहाँ पनि यही हुन्छ, RC H double bond N, अनि त्यसपछि NH A double bond an, अनि फेरि NH, अनि यसमा चाहिँ के हुन्छ, त्यो फिनाइल बेन्जिन हुन्छ। यसको नाम फेरि के हो त भन्दाखेरि फिनाइल अल्डिहाइड गर्नु पऱ्यो भने फिनाइल हाइड्राजिन हेर त, यता जिन यता जोन, ए यता जोन, सरी जोन है, फिनाइल हाइड्राजोन जोन भयो। अरू केही पनि चेन्ज भएन, खालि फिनाइल हाइड्राजोन मात्रै भयो। यसरी चाहिँ थाहा पाउनु होला, अरू केही पनि भएन। सबैमा H2 र O हट्ने, ठ्याक्कै H2 र O हट्ने, अनि डबल बोन्ड त्यहाँ भएको एनसँग ठ्याक्कै जोडिने। यसमा पनि फिनाइल हाइड्राजोन भयो। अब यो रियाक्सन भयो। किटोनमा छ भने फेरि किटोन अल्डिहाइड फिनाइल हाइड्रोजन भयो, किटोनबाट बन्यो भने यहाँनिर आर हुन्छ, यहाँनिर आर हुन्छ, अरू केही पनि हुँदैन। अब ketone hydrogen, aldehyde hydrogen, acetaldehyde hydrogen, जेबाट बन्छ त्यसलाई हाइड्राजोन, फिनाइल हाइड्राजोन भनेर पछाडि यो चाहिँ याद गर्नु होला। अब एकदमै इम्पोर्टेन्ट चाहिँ यो रियाक्सन हो, यो भिभिभिभिआई वाला एकदमै। अब यसमा पनि त्यही हुन्छ, यसमा पनि यो H2 चाहिँ के हुन्छ त भन्दाखेरि अब यो H2 चाहिँ ओसँग जान्छ, अनि त्यो फेरि डबल बन्ड यहाँनिर आर सी अनि माथि H double bond N NH, यहाँनिर के हुन्छ त भन्दाखेरि यो 2 नम्बरमा NO2 यता लेख्ने पनि हुन्छ, यता लेख्ने हुन्छ, NO2 यता लेख्ने 2 नम्बरमा हुन्छ। यो चाहिँ हुन्छ 2,4 dinitro phenyl hydrazine, ए हाइड्राजोन, यता चाहिँ जोन। अनि यसैलाई भन्छ 2,4-DNP भन्छ, 2,4-DNP है, 2,4-DNP एकदम इम्पोर्टेन्ट छ। 2,4-DNP test यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि येलो पिपिटी हुन्छ है, एकदम पहेँलो खालको येलो पिपिटी हुन्छ। अनि यो 2,4-DNP भनेको के हो त भन्दाखेरि test of carbonyl group है त, टेस्ट अफ कार्बोनाइल अल्डिहाइड किटोनको टेस्ट रियाक्सन चाहिँ हो 2,4-DNP है त, येलो पिपिटी हो, येलो पिपिटी भन्छ। यदि अल्डिहाइड अथवा किटोनमा हामीले 2,4-DNP test गऱ्यौँ भने त्यहाँ चाहिँ क्रिस्टल बन्छ, झन् येलो पिपिटीवाला क्रिस्टल बन्छ। अनि यसरी चाहिँ हामीले अल्डिहाइड र किटोनको टेस्ट रियाक्सन चाहिँ यसरी पढ्छौँ। 2,4-DNP भनेको दुइटै अल्डिहाइडको पनि टेस्ट दिन्छ, किटोनको पनि दुइटैको टेस्ट दिन्छ है त। अहिले हामी पछि टेस्ट रियाक्सनमा पढ्छौँ ल। अनि अर्को चाहिँ अब यो लास्ट रियाक्सन चाहिँ लास्टमा पनि H2 हट्छ, यो H2 अनि N बन्छ, R C H double bond N NH CO CH। अब यो चाहिँ के हुन्छ? सेमी कार्बाजोन, सेमी कार्बाजोन भनेर यसरी चाहिँ एकदमै मजाले यो प्रोडक्टहरू बन्छ है। अगाडि सबै जिन जिन, पछाडि जोन जोन है। यसरी चाहिँ test of aldehyde and ketone भनेर एकदमै यो फिनाइल हाइड्राजिन र 2,4-DNP बन्ने रियाक्सन चाहिँ एकदम इम्पोर्टेन्ट हो च्याप्टर है। 2,4-DNP के गर्छ? Test of aldehyde and ketone है त। अल्डिहाइड र किटोनको टेस्ट रियाक्सनभित्र यो पर्छ। ल बुझिया छ? टेकबहादुर भर्खर आएको क्या हो, यस्तो गर्नु भएन नि। टेकबहादुरले त अर्को सरले पढाइरहनु भयो भनेर सरप्राइज भएर है। ल ओके टेकबहादुर, मैले खासै धेरै केही पढाएको छैन, खालि यो अमोनिया डेरिभेटिभसँगको रियाक्सन है। अल्डिहाइड किटोनको अमोनिया डेरिभेटिभ भनेको यो हाइड्रोक्साइड अमाइन भयो, हाइड्रोक्साइड अमाइनमा अनि यो चाहिँ हाइड्राजिन भयो NH2 NH2, अनि यो फिनाइल हाइड्राजिन, यो फेरि 2,4,9, सबै उस्तै हुन्छ त। एनएस सबैको अगाडि NH2 छ, यहाँ पनि NH2 छ, यहाँ पनि NH2 छ, सबैको अगाडि NH2 छ। अमोनियाको एउटा हाइड्रोजन हटेर सबै गएको छ। अनि यो हाइड्रोक्साइड अमाइन गऱ्यो भने अल्डो अक्सिन र किटो अक्सिन बन्छ। अनि हाइड्राजिनसँग रियाक्सन गऱ्यो भने यहाँबाट H2 हट्ने, र यता अल्डिहाइड किटोनको ओ हटेर ठिक्कै जोडिदियो हाइड्राजोन, फिनाइल हाइड्राजिनबाट फिनाइल हाइड्राजोन, अनि 2,4-DNPबाट के हुन्छ? फिनाइल 2,4 डाइनाइट्रोफिनाइल हाइड्रोजन, उता हाइड्रोजन यता जोन, यस्तै भयो भने अब आरको ठाउँमा CH3 भयो पनि हुनसक्छ, एसिटल्डिहाइडको रियाक्सन पनि हुनसक्छ, फर्मल्डिहाइडको पनि हुनसक्छ है, जसको पनि हुनसक्छ, एसिटोनको रियाक्सन पनि हुनसक्छ। जसको रियाक्सन गरे पनि 2,4-DNP test आउँछ, एलओपिपिटीको टेस्ट चाहिँ पिपिटी बन्छ झन् है। यसको चाहिँ हामीले
सर यो लास्टको रियाक्सन लेख्नु भएको नि, एनएच सिओ CH3 कसरी आयो सर त्यहाँ? यतापट्टि त NH2 लेख्नु भएको नि त सर।
ए NH2 होला नि त्यो, डक्टरले अक्षर लेखायो होइन, यो NH2 हो, CH3 भएछ, NH2 हो, यस्तो भन्नु पऱ्यो है, NH2 नै हो, ठिक छ। अमाइड भनेको छ नि त, कार्बाजाइड भन्यो भने यो चाहिँ अमोनियामा CONH2 आयो है, CONH2 CONH।
Sir यसको स्ट्रक्चर चाहिँ अमाइड जस्तै हुने हो।
अब यसको स्ट्रक्चर आधा भाग चाहिँ अमाइड छ नि त यहाँ, ए एनएच अनि त्यसपछि CONH2 आयो नि त लास्टमा। यो सेमी कार्बाजाइड भनेको अब यो आधा अमाइडमा आधा चाहिँ हाइड्राजिनमा, हाइड्राजिनको आधा भागमा एउटा एच हटेर अमाइड आयो, त्यही भएर यसको नाम सेमी कार्बाजाइड भयो। दुईटा मिक्स भएपछि कार्बाजाइड हुन्छ क्या, यस्तो हुन्छ है। अमाइडको आधा र त्यो सेमी कार्बोजाइलिक, कार्बोजाइलिक भन्दा नि कार्बाजाइडको चाहिँ आधा, हाइड्राजाइड हाइड्राजिनको चाहिँ आधा, त्यही भएर त्यस्तो भयो है। ल यसरी चाहिँ derivative of aldehyde and ketones एमोनियाको derivatives aldehyde and किटोनसँग reaction गरेर यसरी पाँचवटा रियाक्सन हुन्छ। सबैमा H2O हटाउने है त, अल्डिहाइड किटोनमा भएको ओ डबल बोन्ड होइन ओ, अनि त्यसपछि यता भएको H2 हटाइदिएर ठ्याक्कै जोडिदियो भने त्यहाँ प्रोडक्टहरू बन्छ है। अगाडि चाहिँ हाइड्राजिन, पछाडि जोन जोन हुन्छ सबै ठाउँमा धेरै जसो। अगाडि फर्स्ट रियाक्सन चाहिँ अल्डोक्सिम र किटोक्सिम भन्ने हुन्छ। तिमीहरूले यो टेस्ट रियाक्सन र अल्डिहाइड किटोन चाहिँ मजाले थाहा पाउनु, अनि पछाडि पनि हामी टेस्ट रियाक्सनमा फेरि एक्सप्लेन गर्छौँ है त। ल यसरी चाहिँ यो आरको ठाउँमा चाहिँ तिमीहरूले अब यो आरको ठाउँमा यो एचको ठाउँमा अब तिमीहरूले HCHO अनि त्यसपछि CH3CHO अनि त्यसपछि एसिटोनको बारेमा चाहिँ अलि धेरै ख्याल गर्नु होला है। ल यसरी चाहिँ हामीले यो कुराहरू पढ्छौँ। अब चाहिँ एकदमै स्पेसल रियाक्सनहरू छ, अनि त्यसपछि हामी टेस्ट रियाक्सन पढ्छौँ। यो च्याप्टर पनि सकिन्छ त्यति। यही रियाक्सनहरू हो कि सबभन्दा पहिला चाहिँ हामीले PCl5सँग रियाक्सन गऱ्यौँ, oxidation reaction, nucleophilic addition, reduction, अनि त्यसपछि अमोनिया डेरिभेटिभ, यति त हो नि। सुरुमा एउटा रियाक्सन थियो PCl5सँग, अनि KMnO4सँग एउटा भयो, अनि न्युक्लियोफिलिक एडिसनसँग चारवटा, रिडक्सन तिनवटा, यो पाँचवटा भयो है त। ल अब एकदमै इम्पोर्टेन्ट रियाक्सन छ। अब चाहिँ अल्डोल कन्डेन्सेसन भन्छ, सुनेको छ? अल्डोल कन्डेन्सेसन भनेको, अल्डोल कन्डेन्सेसन भनेको एकदमै इम्पोर्टेन्ट रियाक्सन हो यो। अब यसमा के हुन्छ त भन्दाखेरि यो रियाक्सन जहिले पनि त्यस्तो खाले यो अब चाहिँ किटोनको रियाक्सनहरू सिद्धियो है, किटोनको रियाक्सनहरू अब छैन, किटोनको रियाक्सन त्यहाँसम्म मात्रै हो, कार्बाजाइडसम्म मात्रै हो, रिडक्सनसम्म मात्रै हो। अब चाहिँ अल्डिहाइडको वानली स्पेसल अल्डिहाइडको लागि मात्रै रियाक्सनहरू हुने गर्छ है। त्यसैमा पनि कस्तो खाले अल्डिहाइडको लागि है, किटोनको पनि अल्डोल कन्डेन्सेसन भने जस्तै किटोल कन्डेन्सेसन भन्ने त हुन्छ, अनि किटोल कन्डेन्सेसन पनि हुन्छ, अनि अर्को क्रस अल्डोल भन्ने पनि हुन्छ, क्रस अल्डोल यस्तो रियाक्सनहरू हुन्छ। अब किटो अल्डोल कन्डेन्सेसन भनेको के के मिलेर बन्छ भन्दाखेरि अल्डोल भनेको aldehyde aldehyde, aldehyde plus aldehyde, अनि कस्तो अल्डिहाइड अहिले भन्छु म। अनि क्रस अल्डोल भनेको एउटा चाहिँ अल्डिहाइड एउटा किटोन, किटोन मिलेर बन्छ। अनि किटोल भनेको दुइटै किटोन, किटोन प्लस किटोन मिलेर बन्ने रियाक्सनलाई किटोल भन्छ। तिनवटाको एउटै एउटै नेचर हुन्छ।
है। अब यसमा पहिलो सुरुमा म भन्छु अल्डिहाइडको बारेमा हामी पढौँ। अल्डोल कन्डेन्सेसनमा त्यस्तो खाले अल्डिहाइड हुनु पर्यो जुन aldehyde having alpha hydrogen है त। कस्तो के अरे अल्फा हाइड्रोजन, अल्फाले कहीँ पनि जोड्दैन, अल्फा हाइड्रोजन है त। है aldehyde having alpha hydrogen, alpha hydrogen भएका अल्डिहाइड सबैमा चाहिँ यो अल्डोल कन्डेन्सेसन हुन सक्छ है। अब अल्फा हाइड्रोजन भनेको कस्तो हाइड्रोजनलाई अल्फा हाइड्रोजन भन्छ त भन्ने कुरा म भन्दैछु। अल्फा हाइड्रोजन भएको अल्डिहाइड कस्तो हो है? यो सबैमा यता पनि त्यही, यता पनि अल्फा हाइड्रोजन भएको किटोन, अल्फा हाइड्रोजन भएको अल्डिहाइड किटोन, तर अल्डिहाइड यता पनि त्यही हो। अब अल्फा हाइड्रोजन भएको कस्तो, जस्तै मैले इक्जाम्पल देखाएँ H C double bond O र एच, एउटा यो फर्माल्डिहाइड हो, एउटा चाहिँ एच सी एच हो नि, एच सी एच एच अनि सी डबल बन्ड ओ अनि एच है। ल यो दुईटा अल्डिहाइडमा कुन अल्डिहाइडमा अल्फा हाइड्रोजन छ त? कुनमा अल्फा हाइड्रोजन छ अस्मित? थाहा छ अल्फा हाइड्रोजन भनेको? ल सिमरन भन, अल्फा हाइड्रोजन भनेको के हो?
सेकेन्डमा छ।
हजुर,
सेकेन्डमा छ।
सेकेन्डमा छ। ल अस्मित, टेक बहादुर अल्फा हाइड्रोजन भनेको के हो? जयन्ती, यो दुईटा मध्ये कसमा अल्फा हाइड्रोजन छ ल भन, उगेसना भन।
सर यो इथेनोल, ए इथेनलको छ सर यता।
इथानलमा अल्फा हाइड्रोजन छ, मिथानलमा छैन हैन। कस्तो हाइड्रोजन अल्फा हाइड्रोजन भनिन्छ? यसमा चाहिँ अल्फा हाइड्रोजन
फङ्सनल ग्रुप भएको कार्बन अल्फा कार्बन भयो, त्यसैसँग जोडिएको हाइड्रोजन चाहिँ अल्फा हाइड्रोजन
हो। अब यहाँ त फङ्सनल ग्रुपमै कार्बन छ, यसलाई हामी अल्फा कार्बन भन्न मिल्छ त? मिल्दैन है, यो अल्फा कार्बन होइन। अब यो फङ्सनल ग्रुप भयो, यो फङ्सनल ग्रुप भयो, यसमा जोडिएको फर्स्ट कार्बनलाई हामी अल्फा कार्बन भन्छौँ, अनि यसमा जोडिएको हाइड्रोजनलाई अल्फा हाइड्रोजन। अनि यसमा त यो अल्फा कार्बन होइन, यो त फङ्सनल ग्रुपको कार्बन हो। त्यही भएर अल्फा कार्बन भनेको फङ्सनल ग्रुप जोडिएको फर्स्ट कार्बन है त। फङ्सनल ग्रुप भएको first carbon, functional group add भएको फर्स्ट कार्बनलाई हामी के भन्छौँ त भन्दाखेरि अल्फा कार्बन भन्छौँ, अल्फा कार्बन भन्छौँ। अनि त्यसमा जोडिएको हाइड्रोजनलाई अल्फा हाइड्रोजन भन्छौँ। ओके, ल अब यसमा अल्फा हाइड्रोजन छैन, इथानलमा मात्रै छ। हो, यो अल्फा हाइड्रोजन भएको कम्पाउन्डमा मात्रै अल्डोल कन्डेन्सेसन हुन्छ। अब कसरी हुन्छ रियाक्सन? अल्फा हाइड्रोजन भएको चाहिँ इथानल रहेछ हाम्रो है, इथानल प्लस दुईटा इथानल है, दुईटा मोलिक्युल अफ इथानल, उस्तै हो नि त, उस्तै मोलिक्युल चाहियो। ल मैले यसलाई यसरी लेख्छु, एच CH2 अनि सी डबल ओ। ल यो दुईटा दुईटै इथानल हो है। मैले एचलाई यसो बाहिर छुट्याएर लेखाएको छु, एस एस लेख्दामा किन भन्दा रियाक्सन गर्न सजिलो होस् भनेर। यो दुईटै इथानल हो, इथानल यो पनि इथानल है, इथानलको दुईटा मोलिक्युल, इथानलको दुईटा मोलिक्युल। अब यो यहाँ के हुन्छ त भन्दाखेरि यो हाइड्रोजन छ नि, यो हाइड्रोजन चाहिँ ओसँग जान्छ, अनि यो सी चाहिँ यो सीसँग आएर ठ्याक्क जोडिन्छ। अनि यहाँनिर डाइल्युट के हुन्छ त भन्दाखेरि डाइल्युट NaOH है। अल्डोलमा के हुन्छ? डाइल्युट, डाइल्युट भनेको भाइब्स मिल्नु पर्यो। डाइल्युट अल्डोलमा डी आउँछ, यसमा पनि डी आउँछ, डाइल्युट है। किनभने अहिले कङ एक्जाममा युज हुन्छ, त्यही भएर मैले यसलाई डाइल्युट भनिन्छ है त। ल ओके, ल अब यो भयो भने के बन्छ त भन्दाखेरि CH3 जस्ता जस्तै सी माथि OH CH अनि CH2 C double bond O H। ल यसरी चाहिँ हाम्रो कम्पाउन्ड पनि है, यो कम्पाउन्ड आइपिएस नेम कमन नेम थाहा पाउने।
अब यो एउटै कम्पाउन्डमा हेर्दा त एउटै कम्पाउन्डमा सिओएच अल्डिहाइड पनि छ, एउटै कम्पाउन्डमा ओएच पनि छ है। एउटै कम्पाउन्डमा अल्डिहाइड पनि छ, अल्कोहल पनि छ। त्यही भएर रिएक्सनमा अल्डिहाइडको आधा भागलाई अल्डो भन्छ, अल्कोहलको आधा भागलाई ओल भन्छ। त्यही भएर अल्डोल भन्छ। आइयुपिएसी नेम के हो? 1 2 3 4 3 हाइड्रोक्सी ब्युटानल है। यसरी चाहिँ के हुन्छ? 3 हाइड्रोक्सी ब्युटानल अल्डोल भन्छ। अल्डोल एउटैमा अल्डिहाइड पनि छ, एउटैमा ओल पनि छ। रिएक्सनको नामै अल्डोल कन्डेन्सेसन भयो है। कन्डेन्सेसन भनेको एडिसन रिएक्सन हुन्छ। एडिसन ठ्याक्कै जोडिने, केही पनि नघट्ने। केही घट्यो त? खालि दुईटा चाहिँ अल्फा हाइड्रोजन भएको अल्डिहाइडलाई मिक्स गर्दाखेरि ठ्याक्कै के भयो? हाइड्रोजन ओसँग उता गयो, सिसीसँग जोडी। कति मजा। लास्टै सजिलो रिएक्सनलाई अल्डोल कन्डेन्सेसन भन्छ है त। ल, यो रिएक्सन चाहिँ अल्फा हाइड्रोजन प्रेजेन्ट भएको अल्डिहाइड किटोनमा मात्रै, अल्डिहाइडमा मात्रै हुन्छ। अब यसले प्रोपानलमा पनि हुनसक्छ, ब्युटानल पनि हुनसक्छ है, तर उस्तै हुनु पर्यो, दुईटा मोलिक्युल सेम हुनु पर्यो। ल, यो रिएक्सनलाई अल्डोल कन्डेन्सेसन भन्छ है त। ओके, ल अब दुईटा एसिटोन छ भने फेरि किटोल बन्छ। फेरि दुईटा अल्फा हाइड्रोजन भएको एसिटोन छ भने अब यसमा यस्तो हुन्छ, HCH2 C double bond O CH3 यस्तो छ भने चाहिँ किटोल बन्छ। फेरि यो रिएक्सन त्यही हुन्छ, CH3 COH H CH2 C double bond O अनि CH। ल, यो फेरि किटोल भयो, किटोलमा ओल छ, किटोल है। यसरी चाहिँ यहाँ पनि डाइरेक्ट एनएओएच हुन्छ, डाइरेक्ट एनएओएच हो। यो रिएक्सनलाई फेरि किटोल कन्डेन्सेसन, किटोल। अनि एउटा किटोन अनि एउटा अल्डिहाइडबाट बनेको फेरि हुन्छ, त्यसलाई फेरि क्रस अल्डोल है त। त्यो पनि थाहा पाउनु, cross aldol, cross criss cross है त। ओके, ल यसरी चाहिँ हामीले अल्डोल कन्डेन्सेसनमा डाइरेक्ट एनएओएच भन्ने रिएजेन्ट क्याटालिस्ट युज हुँदैछ। दुईटा मोलिक्युल अफ अल्फा हाइड्रोजन भएको चाहिँ अल्डिहाइडहरू मिक्स हुँदैछ अल्डोलमा, किटोलमा किटोन मात्रै मिक्स, क्रस अल्डिहाइडमा चाहिँ एउटा किटोन एउटा अल्डिहाइड मिक्स। एकदमै इम्पोर्टेन्ट अल्डोल अल्डिहाइडको रियाक्सन हो जसमा अल्फा हाइड्रोजन हुन्छ। Okay, very good. अब हामीले फेरि अल्डिहाइड स्पेसल रियाक्सनहरू खालि फर्मल्डिहाइड मात्रै है त, फर्मल्डिहाइड। अब फर्मल्डिहाइडको मात्रै रियाक्सनहरू छ जसमा अल्फा हाइड्रोजन हुँदैन है त। अल्फा हाइड्रोजन नभएको कम्पाउन्डको मात्रै तिनवटा रियाक्सन छ। अल्फा हाइड्रोजन नभएको कम्पाउन्ड जसलाई हामी फर्मल्डिहाइड भन्छौँ, एससिएचओ, एससिएचओ को तिनवटा रियाक्सन छ।
किटोल कन्डेन्सेसन देखाउनु न सर।
हजुर,
किटोल कन्डेन्सेसन एकचोटि फेरि देखाइदिनु न।
किटोल कन्डेन्सेसन भनेको यो हेर त, दुईटा किटोन, दुईटा एसिटोन एसिटोन मिलेको नि, त्यस्तै हो। यहाँको एच ओसँग जान्छ अनि यो सी चाहिँ यो सी एच टूसँग जोडिन्छ, बुझ्यो होइन? किटोल अल्डोलमा दुईटै अल्डिहाइड, किटोलमा दुईटै किटोन। अनि क्रसमा चाहिँ एउटा अल्डिहाइड एउटा किटोन है, बुझ्यो?
यस सर, सर बुझ्यो सर।
ओके, ल ल अब जसमा अल्फा हाइड्रोजन छैन त्यसको मात्रै रियाक्सन तिनवटा छ भने मैले एउटा फर्मल्डिहाइड हो। फर्मल्डिहाइडमा चाहिँ अब यहाँनिर कम एनएओएच, कडा खालको एनएओएच राख्नु पर्यो भने के भन्छ त? कम एनएओएच है। यो राख्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि CH3OH plus HCOONA हुन्छ। यो रियाक्सनलाई चाहिँ क्यानिजारो भन्छ, क्यानिजारो रियाक्सन। कन्ने गरी आउँछ, त्यही भएर कम कडा खालको एनएओएच हुँदाखेरि कन्ने गरी जराउनु।
अघि डाइल्युट किन भनेको त मैले? अल्कोहलमा डी भाइब्स हुन्छ।
किटोल कन्डेन्सेसनमा एउटा चेनबाट एउटा कार्बन हट्यो त सर, छवटामा पाँचवटा मात्र भयो।
खोइ, ए सही कुरो साङ्लो बरो, सही कुरो। आज के भएको छ मलाई? आज अघि क्लास भएन कि, त्यही भएर मजाले पढाउनु पाइएन। त्योभन्दा अगाडि यहाँनिर सेटतिर हुन्छ नि त क्लासहरू। यसको आइपिसी नेम अरू आएको छ। अघि पो यहाँ अल्डिहाइडमा एच थियो र यहाँ एच थियो र यहाँ एच हुन्थ्यो है, यहाँ एच हुन्थ्यो। अन्त यहाँनिर CH3 हुन्छ, त्यही भएर यहाँ तल CH3 यसरी हुन्छ। Okay, very good. सम्झौ है, मलाई सम्झौ, मैले बेसी गरेको छु। ल ओके, अब यो फर्मल्डिहाइड भनेको एससिएच हो, जसमा अल्फा हाइड्रोजन हुँदैन है, अल्फा हाइड्रोजन हुँदैन। यस्तो कम्पाउन्डको यसको मात्र स्पेसल तिनवटा रियाक्सन हुन्छ। एउटा चाहिँ कङ एनओएच राख्यो भने कन्निजरो, कङ एनओएच कडा कडा खालको राख्यो भने कन्निजरो, जसमा मिथानोल भन्छ, एकदम कडा खालको मिथानोल भन्छ। जराको खायो भने मान्छे मरिदिइहाल्छ। इथानोल भएर औषधि हुन्थ्यो, मिथानोल गर्दैन। कन्नी ज्वरो आयो, त्यसमा मिथानोल खाइदिन्छ, मान्छे सकियो। ल अब अर्को चाहिँ छ फर्मल्डिहाइडमा चाहिँ अब अर्को यो फिनोलको रियाक्सन गर्ने। फिनोल च्याप्टरमा पनि हामी पढ्छौँ फिनोलको रियाक्सन। यो चाहिँ एसिडिक मिडियममा H2SO4को प्रेजेन्समा यो गऱ्यो भने चाहिँ बेकेलाइट बन्छ। मैले यसको फिगर चाहिँ अहिले बनाएँ। बेकेलाइट पोलिमर हो यो, पोलिमर, पोलिमर है, पोलिमर प्लास्टिक बनाउने अथवा कुकरको पेन्ट सबै देखाएको छ, टोइजहरू, बटनहरू, लाइटहरूको स्विचहरू बनाउने युज गरिन्छ यो बेकेलाइट। अनि अर्को चाहिँ के छ त भन्दाखेरि अर्को अमोनियासँगको रियाक्सन चाहिँ बाट चाहिँ के बन्छ त भन्दाखेरि CH2 whole 6 N4 भन्छ। यसलाई चाहिँ हेक्जा मिथाइलिन टिटिआरए टेट्रामाइन भन्छ है, टेट्रामाइन। चारवटा अमाइन, अमाइनमा छवटा हेक्जामिथाइलिन। यसको कमन नेम चाहिँ हो, एकदम इम्पोर्टेन्ट छ यो युरिनरी। कमन नेम के हो भन्दाखेरि युरिनरी ए युरोट्रोपिन है त। युरिनरी कमन नेम चाहिँ युरोट्रोपिन। एकदम यसको युज भनेको medicine of urinary infection. ल एकदम इम्पोर्टेन्ट छ त। फर्मल्डिहाइडबाट अर्को पनि एउटा छ फर्मल्डिहाइड। फर्मल्डिहाइडलाई चाहिँ अब त्यो खालि के गर्नु पर्दैन, यसमा त 60% H2O राखिदियो भने यहाँ चाहिँ 40% चाहिँ एचसिएचओ बन्छ, जसलाई हामी के भन्छौँ, के भन्छौँ ल भनेको कति भन्छौँ? फर्मल्डिहाइडमा 60% पानी राख्ने, 40% फर्मल्डिहाइड, के हुन्छ यसको? कसलाई थाहा छ? यो एकदमै इम्पोर्टेन्ट छ। जुन बायोलोजी पढ्ने स्टुडेन्टहरूले बायोलोजी ल्याबमा एकदमै धेरै चिजहरू हेर्थ्यो, त्यो चिजहरू हेर्ने ठाउँमा तिनीहरूलाई धेरै समयसम्म बाँचुन् भनेर प्रिजर्भेटिभ बायोलोजिकल स्पेसिमेनको रूपमा युज गरिन्छ। के बन्छ त ल? के भन्छ अस्मित, सिमरन, बायोलोजी पढाइ होइन तिमीहरू? बायोलोजी ल्याबमा देखाएको छैन?
फर्मोलिन होला सर।
हजुर?
फर्मोलिन।
फर्मोलियम। सिमरन के हो भन त बायोलोजी ल्याबमा?
फर्मालिन बन्छ सर।
हो, फर्मालिन भन्छ, यसको नाम फर्मालिन है त, फर्मालिन। फर्मा त्यो बायोलोजी ल्याबमा भएको त्यो स्पेसिमेन्सहरूभित्र राखेको झोल लिक्विड हुन्छ, त्यसलाई चाहिँ फर्मालिन हुन्छ है। Preservation of biological specimen है त। ल Formalin, 40% formaldehyde is called formalin है। त्यसले चाहिँ एकदमै लामो समयसम्म चाहिँ केही कुराहरू कुहिन दिँदैन, त्यही भएर एकदम इम्पोर्टेन्ट। हेर त, फर्मालिन, फर्मल्डिहाइडको युज त लास्टै धेरै रहेछ त। एउटा मिथानोल बनाउनु पनि एकदम, मिथानोल भन्ने त्यो wood alcohol, methylated alcohol, wood alcohol बनाउनु, अनि त्यसो बेकेलाइट पोलिमरहरू बनाउनु, कुकरको बिडहरू, टोइजहरू है, पाइपहरूदेखि लिएर विभिन्न किसिमका पोलिमर्सहरू बनाउनु, अनि त्यसपछि युरोट्रोपिन भनेको युरिनरी इन्फेक्सनको औषधि बनाउनु है, एकदमै इम्पोर्टेन्ट। अनि त्यसपछि फर्मल्डिहाइडबाट फर्मालिन बनाउनु एकदमै धेरै इम्पोर्टेन्ट छ, जसमा अल्फा हाइड्रोजन छैन है त। अल्फा हाइड्रोजन नभएको कम्पाउन्डलाई हामी फर्मल्डिहाइड भन्छौँ, जसको तिन चारवटा चाहिँ एकदमै इम्पोर्टेन्ट युजेस सहितका रियाक्सनहरू हुने रहेछन् है त। ल, यसरी चाहिँ हामीले फर्मल्डिहाइडको बारेमा पढ्छौँ है त। ओके, ल, भेरी गुड। ल, अब चाहिँ हामीले यति कुरा पढिसक्यौँ भने अब क्यानिजारो रियाक्सन, नियम रियाक्सन हो एउटा क्यानिजारो रियाक्सन। अब युरोट्रोपिनको चाहिँ स्ट्रक्चर हामीले बनाइरहनु पर्दैन, खालि हेक्जा मिथाइलिन टेट्रामाइन भनेको आइयुपिएसी नेम हो है, अर्को चाहिँ कमन नेम, यो चाहिँ कमन नेम हो भनेर थाहा पाइसकेला। ओके, यति पढिसकेपछि अब हामीले अल्डिहाइड किटोनको खालि टेस्टको बारेमा कुरा गर्छौँ अनि सायद आधा क्लास सकिन्छ होला। अब test reaction of aldehyde and ketone है त, अल्डिहाइड एन्ड किटोन। ओके, ल, फर्स्टमा के छ त भन्दाखेरि टलेन्स टेस्ट, सेकेन्डमा FEHLING, Fehling test है, टलेन टेस्ट अनि फेलिङ टेस्ट। अब टलेन टेस्ट भनेको के हो त है? टलेन टेस्ट भनेको के हो, फेलिङ टेस्ट भनेको के हो, अनि त्यसपछि अर्को कुन टेस्ट हो? अर्को बेनेडिक्ट भन्छ, BENEDICT, Benedict solution test. Benedict भनेको बायोलोजी ल्याबमा धेरै ठाउँमा त्यो पनि गरिन्छ। फोर्थमा SHIFF, Schiff base, Schiff base राखेर गरिने टेस्ट। फिफ्थ नम्बरमा 2,4 DNB test, अघि भर्खर मैले भनिसकेँ त। अनि सिक्स नम्बरमा चाहिँ आइडोफर्म टेस्ट, आइडोफर्म टेस्ट है त। ल, यति कुराहरू टेस्ट रियाक्सनमा छन् है। ल, अब टलेन टेस्टको बारेमा के हो त? टलेन टेस्टले के भन्छ त है त? टलेन्स टेस्ट अनि टलेन्स टेस्टले चाहिँ टलेन र फेलिङ भनेको चाहिँ जम्मा यो दुइटै, यो चारवटासम्म टलेन टेस्ट, फेलिङ टेस्ट, यो सबै अथवा टलेन्स रिएजेन्ट भन्छ है। टलेन्स रिएजेन्ट जसलाई हामीले सिल्भर मिरर टेस्ट पनि भन्छौँ, सिल्भर मिरर है त, सिल्भर मिरर टेस्ट पनि भन्छ टलेन टेस्टलाई। अनि टलेन टेस्ट र यो फेलिङ टेस्टले चाहिँ, यो दुइटै टेस्टले चाहिँ अल्डिहाइडको मात्रै टेस्ट दिन्छ है त, थाहा पाउनु पऱ्यो, अल्डिहाइडको मात्रै टेस्ट दिन्छ है, अल्डिहाइडको मात्रै टेस्ट दिन्छन्। अब यो टलेन्स रिएजेन्ट भनेर पनि तपाईँहरूले थाहा पाउनु पर्ने हुन्छ। टलेन्स टेस्ट भनेको टलेन्स रिएजेन्ट राखिन्छ। अब टलेन्स रिएजेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि एजी होल NH3 whole 2 अनि त्यसपछि OH माइनस भन्ने हुन्छ। यो टलेन्स रिएजेन्ट भन्छ यसलाई, टलेन्स है, सिल्भर मिरर टलेन्स, टलेन्स रिएजेन्ट। यदि अल्डिहाइडमा तपाईँहरूले टलेन्स रिएजेन्ट राख्नुभयो भने के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ सिल्भर कलर दिन्छ, एकदमै मिठो खालको सिल्भर कलर दिन्छ। यो फर्मिक यसमा चाहिँ यो टलेन टेस्ट भनेको फर्मिक एसिडले पनि दिन्छ। एसिड च्याप्टरमा हामीले फर्मिक एसिडमा अरू सब अल्डिहाइडले दिन्छ, अनि टलेन टेस्ट चाहिँ फर्मिक एसिड, फर्मिक एसिडले अल्डिहाइडले दिने टेस्ट दिन्छ। किन भन्दा तपाईँले फर्मिक एसिड भनेको फर्मिक एसिडको आधा भाग चाहिँ यो अल्डिहाइड छ नि है, सिएचओ भएकोले यसले चाहिँ फर्मिक एसिडले पनि टलेन टेस्ट दिन सक्छ है, फर्मिक एसिड र अरू सबै अल्डिहाइड है। ल, अनि यसमा चाहिँ अब यो यसलाई सिल्भर मिरर टेस्ट पनि भन्छ। अनि अल्डिहाइड र किटोनलाई छुट्याउनु पर्यो भने चाहिँ यसले के हुन्छ त भन्दाखेरि अल्डिहाइड किटोनलाई छुट्याउनु पर्यो भने यो टेस्ट गरेपछि एकदमै राम्रो हुन्छ है। बुझ्यो होइन? टर्निङ टेस्ट केले मात्र दिन्छ? है, टर्निङ टेस्ट केले मात्र दिन्छ भन्यो भने खालि अल्डिहाइड अथवा त केले दिन्छ? कार्बोक्सिलिक एसिडमा भएको यो फर्मिक एसिडले पनि दिन्छ भनेर थाहा पाउनु है। अनि यसले चाहिँ एरोमेटिक र नन एरोमेटिक दुइटैको लागि है। टर्निङ टेस्ट भनेको के को लागि हो? टर्निङ टेस्ट भनेको दुइटै अल्डिहाइड हुन्छ, aromatic as well as aliphatic है त, दुइटै। जस्तो बेन्जल्डिहाइड पनि दिन्छ है, एरोमेटिक र एलिफेटिक दुइटैलाई चाहिँ दिन्छ, दुइटै टेस्ट रियाक्सन दिने टेस्ट हो भनेर बुझ्नु है त। टलेन टेस्टको बारेमा यति कुरा मैले भने। अनि फेलिङ टेस्ट भनेको पनि के हो त भन्दाखेरि फेलिङ पनि ओन्ली अल्डिहाइड है, अल्डिहाइड, तर यसले चाहिँ एलिफेटिक मात्रै दिन्छ, फेरि एरोमेटिक होइन, एलिफेटिकको लागि मात्रै दिन्छ। एलिफेटिक, एरोमेटिक र एलिफेटिक दुइटै दिने भनेको टलेन्स टेस्ट हो भने एलिफेटिक मात्रै दिन्छ यो फेलिङले, अनि त्यसपछि यो बेनेडिक्ट टेस्टले, त्यसपछि सिफ बेसले, यो सबैले चाहिँ के दिन्छ? अल्डिहाइड मात्रै, खालि एलिफेटिक मात्रै दिन्छ भनेर बुझ्नु है त। ल, यसरी चाहिँ अरू सबैले टलेन्सले चाहिँ अनि फर्मिक एसिडले पनि दिन्छ यो सबै, किनभने फर्मिक एसिडमा अल्डिहाइड भएकोले फर्मिक एसिडले पनि यो सबै टेस्टहरू दिन्छ, बाँकी सबै अल्डिहाइडले दिन्छ भनेर बुझिसक्यो है त। ओके, ल, यसरी चाहिँ हामीले यो रियाक्सनहरू पढ्ने गर्छौँ है। ल ल, अब अघि नै मैले भनिसकेँ, अघि यो 2,4-DNP ले चाहिँ अल्डिहाइड किटोन दुइटैको दिन्छ, कार्बोनाइल ग्रुप भनेपछि अल्डिहाइड र किटोन दुवैको रियाक्सन हुन्छ। अनि आइडोफर्म टेस्ट भनेको अल्डिहाइडमा खालि इथानलले मात्र दिन्छ, इथानल। अनि किटोनमा कसले दिन्छ भन्दाखेरि टूमा ओएनई हुन्छ है त, टूमा ओएनई भएको कम्पाउन्डहरू हुनु अथवा यस्तो ग्रुप भएको हुनु, किटोनमा यतिसम्म ग्रुप भएकै हुनु, यतिसम्म ग्रुप भएको कम्पाउन्डमा चाहिँ के दिन्छ? एसिटोनले पनि दिन्छ, एसिटोन जस्तै 2 नम्बरको ओएनई भएको सबैले दिन्छ है त। यता त हामीले जति पनि आर थप्नु पाइयो, यता जति पनि थप्नु पाइयो, तर अल्डिहाइडमा एच मात्रै थप्नु पाइन्छ है। यसमा CH3 CH2 भयो भने फेरि प्रोपानल हुन्छ, बिचमा CH2 आउँछ, त्यही भएर यो ग्रुप चाहिँ हुनै पर्ने देखिन्छ। ओके, ल, अल्डिहाइडमा आइडोफर्म टेस्ट इथानलले मात्र दिन्छ, किटोनमा 2 ओएनईले दिन्छ। अनि यसले चाहिँ आइडोफर्म टेस्ट भनेको अल्कोहलमा पनि हुन्छ, अल्कोहलको 1 डिग्रीमा जम्मा इथानलले मात्र हुन्छ, इथानोल। अनि 2 डिग्रीमा चाहिँ यहाँ पनि के हुनु पर्यो? 2 ओल हुनु पर्यो, भनेपछि यस्तो ग्रुप हुनु पर्यो, CH3 COH, यस्तो ग्रुप, यस्तो ग्रुप चाहिँ अल्कोहलमा हुनु पर्यो। अनि थर्ड डिग्री रक्सीले चाहिँ नो टेस्ट दिँदैन। ल, यसरी चाहिँ आइडोफर्म टेस्ट। अनि आइडोफर्म टेस्टमा चाहिँ रिएजेन्ट के हुन्छ त भन्दाखेरि हामीले अल्डिहाइड अथवा किटोन अथवा अल्कोहल यो जोसँग पनि हामीले है I2 र NaOH राखेको छ। यो राख्ने बित्तिकै एउटा के बन्छ? CHI3 ILLOWLOPPT बन्छ, जसलाई आइडोफर्म भन्छ, आइडोफर्म। ल, यसरी चाहिँ आइडोफर्म टेस्ट एकदमै इम्पोर्टेन्ट रहेको छ। यसमा तपाईँहरूले टेस्ट रियाक्सन कसले कसले दिन्छ त, अथवा how would you distinguish acetaldehyde and acetone भनेर अप्सनमा आउन सक्छ question. Tollens test, Fehling test, 2,4-DNP test, iodoform test. यसरी चाहिँ एउटा मिल्दोजुल्दो दुईटा मध्ये एउटाले मात्र दिने टेस्ट आउँछ। अल्डिहाइड किटोनलाई मात्रै सेपरेट गर्नु पर्यो भने चार पाँचवटा टेस्ट छन्, जुन के अरे टलेन टेस्ट, फेलिङ टेस्ट है, सिफ टेस्ट, यस्तो यस्तो टेस्टहरू चाहिँ पढ्नु होला है त। ओके, ल यो टेस्ट रियाक्सन सम्बन्धीको बारेमा मैले यति नै भने। अब म्याम सायद आइसक्नु भएको छ तपाईँहरूको बोटनी म्याम। त्यही भएर हामीले टेस्ट रियाक्सनहरूको बारेमा यो कुराहरू जान्नु पर्यो है त। यो छवटा टेस्ट मध्ये फेलिङ टेस्टले, फेलिङ, टलेन, अब यो टेस्ट रिएजेन्टहरू धेरै जसो खासै याद गर्नु पर्दैन। 2,4-DNP अघि हामीले पढिसक्यौँ। 2,4-DNP चाहिँ अल्डिहाइड किटोन दुइटैको टेस्ट दिन्छ र किटोनको स्पेसल टेस्ट भनेको त्यही 2,4-DNP नै हो। किटोनको स्पेसल टेस्ट भनेको 2,4-DNP हो भने अल्डिहाइडको त अब सबै चार पाँचवटा छ, जुन गरे पनि ओके है त। ल, आजलाई हामी यति पढौँ। Good luck, good night, best of luck है त। केही क्वेसन छ भने एक मिनट यसो सोध, नत्र त अब सजिलै सबै भन्दैछु मैले, फ्याट्ट सरर फरर भइहाल्छ है त। ल ओके, बाई बाई। म्याम आइसक्नुभयो, अब म्यामले खतरा पढाउनुहुन्छ सरर। Bye bye.
Bye, sir.
Good evening, everyone.
Good evening, ma'am.
हामी हिजो के पढ्दै थियौँ? हिजो कतिमा छोडेको थियौँ हामीले, याद छ? हिजो चाहिँ हामीले के चाहिँ कतिसम्म कम्प्लिट गऱ्यौँ त? टु टाइप्स अफ म्युटेसन हुन्छ भन्नेसम्म गऱ्यौँ है। एउटा के सक्यो? On the basis of structure of chromosome चाहिँ कम्प्लिट भइसकेको छ है। याद छ कि छैन? थोरै थोरै लेख्नु पनि भन्नुहोस् है। के के गऱ्यौँ हिजो हामीले? यो गऱ्यौँ है, क्रोमोजोमल एबरेसन्स गऱ्यौँ है। यो क्रोमोजोमल एबरेसन्सभित्र हामीले कतिवटा एक्स्ट्रा अझै कतिवटा पढ्यौँ त? चारवटा है। डिफिसियन्सी, डिलिसन, त्यसै गरी डुप्लिकेसन, ट्रान्सलोकेसन होइन, इन्भर्जन भनेर चाहिँ यहाँसम्म सक्यौँ। त्यसपछि हामीले के सुरु गऱ्यौँ त? Mutation that is based on the change in number of chromosomes भनेर सुरु गरिसकेको थियौँ है। त्यसलाई हामी के भन्छौँ? Genomic mutations or also called as ploidy है। यो चार्ट एकचोटि फेरि एकचोटि हेरौँ, त्यसपछि कन्टिन्यू गर्छौँ है। हिजो हामीले एउटा पार्ट चाहिँ अलरेडी कम्प्लिट गरिसकेको थियौँ। कुन चाहिँ कम्प्लिट गऱ्यौँ हामीले? यहीँबाट हेरेर भन्नुहोस् त। कहाँसम्म सकियो? याद छैन? हिजो हामीले एन्युप्लोइडीसम्म सकायौँ है। Aneuploidy is further categorized into two types होइन त? एउटा के हो? हाइपोप्लोइडी, अर्को चाहिँ हाइपरप्लोइडी। हामीले हिजो कुन चाहिँ सकायौँ? हाइपो चाहिँ सकायौँ है। हाइपोमा के हुन्छ? एडिसन हुन्छ कि लस अफ क्रोमोजोम्स हुन्छ? यो त याद छ होला। हाइपोमा के भएको थियो हेर्नुहोस् त।
यहाँ के भइरहेछ? डिप्लोइड नम्बरबाट माइनस भइरहेछ कि प्लस भइरहेछ? माइनस भइरहेछ नि, होइन? सो हाइपोएन्युप्लोइडी भनेको चाहिँ के भयो त? Losing of one or more number of chromosomes भनेर पढेको थियौँ है। अब यो हाइपोभित्र पनि दुईटा टाइप्स छ, एउटा कुन छ? मोनोसोमी छ, अर्को नलिसोमी छ। मोनो भनेको के भयो? एउटा सिङ्गल क्रोमोजोम लस भयो भने मोनोसोमीतिर आयो, होइन? त्यसपछि दुईवटा पियर अफ क्रोमोजोम्स लस भयो भने चाहिँ के भयो त? नलिसोमी भनेर पढेको थियौँ। अब मलाई एकचोटि रिभाइज गराउनुहोस् त, हिजो हामीले कुन चाहिँ सिन्ड्रोमको बारेमा पढेको थियौँ? एउटा इम्पोर्टेन्ट छ भनेको थियौँ नि, होइन? What was that syndrome's name?
Turner's.
Turner syndrome है। हो, त्यो टर्नर सिन्ड्रोममा के भएको थियो त? एउटा क्रोमोजोम लस भएको थियो है। त्यसपछि कति थियो त्यसको total number? Instead of 46, त्यसमा चाहिँ जम्मा 45वटा मात्रै थियो है। त्यो याद राख्नुहोस् है। अर्को के छ? नलिसोमी छ। यसमा चाहिँ पियर अफ क्रोमोजोम्सको लस हुन्छ, यतिसम्म भएको थियो है। अब आज हामी अर्को क्याटेगोरीमा जान्छौँ, हाइपर एन्युप्लोइडी है। अब हाइपर भनेको चाहिँ के हो त? एडिसन अफ क्रोमोजोम है, एक्स्ट्रा क्रोमोजोम। अघिसम्म के थियो? लस भइरहेको थियो। अब एक्स्ट्रा क्रोमोजोम आइदियो भने चाहिँ त्यो सबै अब केमा पर्छ त? हाइपरप्लोइडीमा पर्छ है। यसमा सबै पोलिप्लोइडीहरू चाहिँ यो हाइपोप्लोइडीमा पर्छ। अब यसमा पनि हामीलाई चाहिँ केही इम्पोर्टेन्ट सिन्ड्रोम्सहरू छ है। आज चाहिँ हामी त्यही गर्छौँ है त। कहाँबाट गर्नु पर्यो? पोलिसोमिक्स है। एउटा लेखिहाल्यौँ माथि, हाइपर एन्युप्लोइडी है। हाइपर एन्युप्लोइडी, यसमा चाहिँ के हुन्छ त? एडिसन अफ क्रोमोजोम्स हुन्छ है त। One or more chromosomes, addition of के हुन्छ? क्रोमोजोम्स। यसमा के हुने भयो त? एक्स्ट्रा क्रोमोजोम्सहरू आउने भयो। सो इन्स्टेड अफ 46 क्रोमोजोम्स यसमा चाहिँ के हुनसक्छ त? 47, 48 क्रोमोजोम्सहरू चाहिँ हुन सक्ने भयो है। अब पोलिसोमिक्सभित्र पनि अझै क्याटेगोरिजहरू छ है। ट्राइसोमिक, डबल ट्राइसोमिक र टेट्रासोमिक भनेर तिनवटा छ है। यसमध्ये हामीलाई अलिकति बढी इम्पोर्टेन्ट भनेको चाहिँ कुन हो त? ट्राइसोमी है। अब मैले ट्राइसोमिक सुरु गरेँ है। अब ट्राइसोमिक भनेको चाहिँ के भयो त? यदि कुनै डिप्लोइड्सहरूमा चाहिँ एक्स्ट्रा क्रोमोजोम छ, एउटा एक्स्ट्रा क्रोमोजोम छ भने त्यसलाई हामी के भन्छौँ त? ट्राइसोमी भन्छौँ है। यो चाहिँ के भयो त? Diploids that have extra chromosome, one extra chromosome है, क्रोमोजोम। अब यसलाई केले रिप्रेजेन्ट गर्न सकिन्छ त? एउटा एक्स्ट्रा भनेपछि 2n + 1 है, एउटा मात्रै एक्स्ट्रा क्रोमोजोम छ नि त, त्यही भएर डिप्लोइड नम्बरमा एउटा क्रोमोजोम एड गर्दा त्यसलाई के भन्छौँ हामी? ट्राइसोमिक अथवा ट्राइसोमी भन्छौँ। अब यो दुईवटा मध्ये चाहिँ one of the pairs of क्रोमोजोम्समा चाहिँ के हुन्छ त? एउटा एक्स्ट्रा मेम्बर हुन्छ है, एक्स्ट्रा मेम्बर हुन्छ। अब हिजो एउटा हामीले चाहिँ सेल डिभिजनको कुन फेजमा चाहिँ क्रोमोजोम्सहरूको सेपरेसन करेक्ट भएन भने चाहिँ यो एन्युप्लोइडीहरू हुन्छ भनेको थियौँ, एनाफेज भनेको थियौँ नि, होइन? याद छ है? एन्युप्लोइडीमा हामीले के पढेको थियौँ त? Main cause of loss of chromosome भनेको चाहिँ केले गर्दा हुन्छ भनेको थियौँ त? इन्कम्प्लिट सेपरेसन अथवा non disjunction due to anaphase भनेर लेखेको थियौँ नि, होइन? अब यो हाइपर अथवा यो ट्राइसोमिकमा चाहिँ के हुन्छ त? यसमा चाहिँ हामीले के याद राख्नुपर्छ त? मियोटिक प्रोफेज याद राख्नुपर्छ है। मियोटिक प्रोफेज है। ट्राइभ्यालेन्सी कुन बेलामा फर्म हुन्छ त? मियोटिक प्रोफेजमा गयो है। स्क्रिन सेयरिङ बन्द भयो है। के देखिराख्नु भएको छ?
देखेको छैन म्याम।
म्याम, मैले होस्ट रिक्लेम गर्दा तपाईँको पावलाई पाउँछु फेरि।
हजुर।
मैले पोस्ट दिएको छु, होस्ट रिक्लेम गर्दा चाहिँ तपाईँको स्क्रिन सेयर भयो होला।
हजुर, के भन्दै थिएँ म? यसमा चाहिँ के चाहियो त हामीलाई? मियोटिक प्रोफेज चाहियो है। सो ट्राइभ्यालेन्ट कहिले फर्म हुन्छ त? यसमा चाहिँ मियोटिक प्रोफेजमा हुन्छ। अहिले देखिराख्नु भएको छ? घुमिरहेछ है त, देखियो होला है। अब ठिकै छ।
देखियो।
ल, अब यो ट्राइसोमिकभित्र पनि अझै हामीलाई चाहिँ थ्री एडिसनल सिन्ड्रोम्सहरू इम्पोर्टेन्ट छ है। प्रायः क्वेसन्स यिनीहरूबाट नै आइरहेको छ है। अब एउटा छ डाउन सिन्ड्रोम। डाउन सिन्ड्रोम देख्नु भएको छ अथवा सुन्नु भएको छ? डाउन्स सिन्ड्रोम है, डाउन सिन्ड्रोम्स। अब यो डाउन सिन्ड्रोमलाई कसरी सोध्छ त? यसमा चाहिँ कुन चाहिँ क्रोमोजोम नम्बरमा इफेक्ट पर्छ अथवा अर्को अल्टरनेटिभ नेम भनेको के हो भनेर सोध्छ है। सो ट्राइसोमी 21 भनेको चाहिँ के हो? डाउन्स सिन्ड्रोम है। डाउन सिन्ड्रोमलाई चाहिँ अर्को के पनि भनिन्छ त? ट्राइसोमी 21 पनि भन्न सकिन्छ है। सो क्वेसन्समा कहिलेकाहीँ डाउन सिन्ड्रोम आउन पनि सक्यो अथवा ट्राइसोमी 21 भनेर पनि सोध्न सक्यो है। So Down syndrome is also known as trisomy 21। अब यो 21 चाहिँ किन भनेको हो त? किनभने यो 21st क्रोमोजोमलाई चाहिँ एफेक्ट गर्ने भएको भएर यसलाई चाहिँ ट्राइसोमी 21 भनेको है। सो यो डाउन सिन्ड्रोमको केही सिम्टम्स भनेको चाहिँ के हो त? एउटा हुन्छ Mongolian face. If you have noticed, प्रायः चाहिँ यो डाउन सिन्ड्रोम्स लागेको मान्छेहरूको फेसियल स्ट्रक्चर्सहरू चाहिँ एकअर्कासँग मिल्छ है। जहीँ पनि के हुन्छ त, हल्का फुल्का चाहिँ के हुन्छ त, डाउन सिन्ड्रोम भएको मान्छेहरूलाई चाहिँ चिन्न सकिन्छ है। They have Mongolian face. अनि जस्तो कि यहाँको कसैलाई डाउन सिन्ड्रोम छ भने बाहिर कतैको डाउन सिन्ड्रोम भएको मान्छेको पनि फेसियल फिचर्सहरू, बडी स्ट्रक्चर्सहरू चाहिँ के हुन्छ त, सिमिलर टाइपको हुन्छ है। सो म एउटा मेन भनेको चाहिँ के भयो? मङ्गोलियन फेस हो है। त्यसै गरी अर्को भनेको चाहिँ फ्ल्याटन्ड फेस अथवा नोज है। त्यसै गरी यिनीहरूको चाहिँ के पनि हुन्छ त, फिङ्गर्सहरू हुन्छ नि, लिम्बहरूको फिङ्गरहरू, यो पनि के हुन्छ त, सर्ट इन नेचर हुन्छ है। यो चाहिँ कमन खालको चाहिँ सिम्टम्सहरू भयो है। सो डाउन सिन्ड्रोम्स भनेको के भयो? ट्राइसोमी 21 भयो है। अब यस्तै अरू पनि छ, अर्को के छ होला? एडवार्ड्स सिन्ड्रोम भन्ने छ है, एडवार्ड्स सिन्ड्रोम। अब यो एडवार्ड्स सिन्ड्रोम भनेको चाहिँ के हो त? ट्राइसोमी 18 हो। यो प्राय सोधिराख्ने क्वेसन्सहरू है यो सबै। ट्राइसोमी 18। अब यो ट्राइसोमी 18 किन भयो त? अघि जस्तै डाउन सिन्ड्रोममा के भएको थियो? एफेक्टेड 21st chromosome. अब एडवार्ड सिन्ड्रोमको लागि चाहिँ ट्राइसोमी 18, 18th क्रोमोजोमलाई एफेक्ट गर्ने भएको भएर के भयो त? एडवार्ड्स सिन्ड्रोम भयो है। त्यसपछि अब अर्को छ पटाउ सिन्ड्रोम। पटाउ सिन्ड्रोमलाई चाहिँ के पनि भनिन्छ? ट्राइसोमी 13 पनि भनिन्छ है। ट्राइसोमी 13 भनिन्छ। 13 क्रोमोजोमलाई इफेक्ट गर्ने ट्राइसोमी 13। यिनीहरू सबै याद राख्नु पर्यो है। अब कहिलेकाहीँ के सोध्छ, यिनीहरूमध्ये सबैभन्दा कमन टाइप अफ सिन्ड्रोम चाहिँ कुन चाहिँ होला, कमन ट्राइसोमी चाहिँ कुन चाहिँ होला भनेर सोध्छ। कुन चाहिँ होला? तिनवटा मध्ये ल, जस्तो कि डाउन सिन्ड्रोम, एडवार्ड सिन्ड्रोम र पटाउ सिन्ड्रोममा अलिकति कमन टाइप अफ सिन्ड्रोम चाहिँ, कमन टाइप अफ ट्राइसोमी कुन चाहिँ होला? कुन होला? तिनवटा त अप्सन छ।
डाउन सिन्ड्रोम होला।
कुन चाहिँ? डाउन सिन्ड्रोम, डाउन सिन्ड्रोम है। अर्को भनेको चाहिँ एडवार्ड सिन्ड्रोम पनि हो। जुन यो पटाउ सिन्ड्रोम छ नि, यो चाहिँ के छ त, अलिकति रेयर छ है। So common among these are Down syndrome and के हो त, Edward syndrome, that is 18th and 21st है। अब यो बाहेक अर्को एउटा पनि याद राखौँ, ट्राइसोमी 22nd भन्ने है। यो पनि खासै त्यति कमन चाहिँ छैन, यसलाई चाहिँ नामको लागि हुन्छ है। यसलाई चाहिँ के भन्छ? क्याट I syndrome भन्छ है। ट्राइसोमी के भयो? 22nd। This is cat eye syndrome। यहाँसम्म ठिक छ है, यिनीहरू चाहिँ याद राख्नु पर्यो। अब अर्को सिन्ड्रोम छ हामीसँग क्लिनफेल्टर सिन्ड्रोम भन्ने, सुन्नु भएको छ यो? क्लिनफेल्टर सिन्ड्रोम भन्ने छ है। ल, यसमा चाहिँ के हुन्छ त? यो चाहिँ केमा, this effects मेल है। So this is represented by 47,XY। अब यो चाहिँ केमा एफेक्ट गर्छ त? यसले एफेक्ट गर्छ हाम्रो मेलमा है। अब मेलमा एफेक्ट गरेपछि यसको कमन टाइप अफ सिम्टम्सहरू के हुने भयो त? पोरली डेभलप्ड के त मेलको रिप्रोडक्टिभ अर्गन्सहरू है, टेस्टिस एन्ड पेनिस भयो है। त्यसै गरी अर्को यसको इम्पोर्टेन्ट भनेको चाहिँ के भयो त? हाइली डेभलप मेल रिप्रोडक्टिभ अर्गन्सहरू चाहिँ के हुन्छ? लेस डेभलप्ड हुन्छ होइन, पोरली डेभलप्ड हुन्छ। तर हाइली डेभलप चाहिँ के हुन्छ त? यिनीहरूमा चाहिँ फिमेलको अलिअलि सिम्टम्सहरू देखा पर्न सक्छ है। That is highly developed के हुन्छ त? ब्रेस्ट हुन्छ है। अब यसको कन्डिसन हामीलाई सोध्न सक्छ होइन, what is this condition known as? कसैलाई थाहा छ? मेलहरूमा हाइली डेभलप्ड ब्रेस्टलाई चाहिँ एउटा टर्मले चाहिँ डिफाइन गर्छ। Any idea? क्वेसन्सहरू प्र्याक्टिस गर्नु भएको छ कि छैन? छैन? लेखेपछि चाहिँ सुनेको सुनेको जस्तो चाहिँ लाग्न सक्छ है। यसलाई के भन्छ? गाइनेकोमास्टिया। सुन्नु भएको छ यो? यो चाहिँ के हुन्छ त? मेलमा चाहिँ फिमेल क्यारेक्टर अलिकति डेभलप हुने है, ब्रेस्ट एरियाहरू बढ्दै जाने भनेको चाहिँ के भयो? गाइनेकोमास्टिया। यो लेख्नु पर्यो है, यो चाहिन्छ है। अब जाम हामी डबल ट्राइसोमीतिर है। ल, त्योभन्दा अगाडि अर्को एउटा पनि है त, के अरे यो क्लिनेफेल्टर सिन्ड्रोम भयो है। यसलाई चाहिँ के भन्छ त? यसलाई चाहिँ अर्को पनि नाम दिन्छ है, सेक्स क्रोमोजोम ट्राइसोमी पनि भन्छ है। के भन्छ? सेक्स क्रोमोजोम ट्राइसोमी पनि भन्छ है। This is represented by XX, किनभने यसमा के छ? एक्स क्रोमोजोम एक्स्ट्रा छ है। मेल भनेको एक्स र वाइ भयो, तर यसमा चाहिँ के भइदिन्छ त? एउटा एक्स्ट्रा फिमेल क्रोमोजोम पनि एड भइदिन्छ है। मेल विथ एक्स्ट्रा एक्स भनेको क्लिनेफेल्टर सिन्ड्रोम भयो है। डिलेड प्युबर्टी, त्यसै गरी टेस्टोस्टेरोन मेल हर्मोन हुन्छ नि, त्यो लोवर हुन्छ है। त्यसपछि रिड्युस्ड फर्टिलिटी, यो सबै केमा हुन्छ त? यो क्लिनेफेल्टर सिन्ड्रोममा हुन्छ है। ल, अर्को छ सुपर फिमेल। सुपर फिमेलको बारेमा सुन्नु भएको छ कसैले? What is super female? यतातिर लेखेँ है मैले।
Triple X chromosome.
Extra X in female होइन, नामै सुपर फिमेल छ भनेपछि नर्मल फिमेल भनेको के भयो? एक्स्ट्रा एक्स, दुईटा एक्स क्रोमोजोम भयो। अब यसमा एक्स्ट्रा एक्स क्रोमोजोम एड भइदियो भने चाहिँ के भयो त? That is called as now super female। यो केमा अकर हुन्छ त? फिमेलमै अकर हुन्छ। यसलाई हामी के पनि भन्न सक्छौँ? ट्रिपल एक्स सिन्ड्रोम पनि भन्न सक्छौँ है। यसमा कतिवटा क्रोमोजोम्स हुने भयो त? 77, सरी 47 चाहिँ हुने, 46को ठाउँमा 47 क्रोमोजोम्स भयो भने के भयो त? सुपर फिमेल भयो। त्यसै गरी अर्को आउँछ super male. Just like super female, अब सुपर मेलमा चाहिँ के हुनु पर्यो त? Why chromosome extra हुनु पर्यो होइन। एक्स why normal छ, यसमा के एड हुनु पर्यो त? अब मेल क्रोमोजोम why add हुनु पर्यो। यसलाई भन्छ XXY syndrome अथवा सुपर मेल भन्छ है। यो दुइटै के भयो त? क्रोमोजोमल सेक्स क्रोमोजोम चाहिँ बढ्दै नै भयो। अब यसलाई अर्को एउटा नाम पनि दिएको छ। यो चाहिँ के भयो त? ज्याकब्स सिन्ड्रोम पनि भयो।
यहाँसम्म के सक्यो हाम्रो हाइपर एनुइप्लोइडी भित्रको ट्राइसोमी सकियो है। के के कुराहरू आयो यसमा? यो सुपर मेल र फिमेल भइहाल्यो। अरू भनेको चाहिँ के भयो? ट्राइसोमी। ट्राइसोमीमा हामीलाई यो तिन चारवटा सिन्ड्रोम्सहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। Trisomy 21, that is Down syndrome होइन। त्यसपछि एडवर्ड्सको 18, ट्राइसोमी 18 भयो। त्यसपछि पटाउ सिन्ड्रोमको ट्राइसोमी 13 भयो। धेरै रिपिटेड क्वेसन्सहरू छ है। एउटा एक्स्ट्रा चाहिँ के छ त? ट्राइसोमी 22, जसलाई हामी के भन्छौँ? क्याट I syndrome भन्छौँ। त्यसपछि अर्को इम्पोर्टेन्ट क्लिनोफेल्टर सिन्ड्रोम। यसमा के हुन्छ? मेलमा इफेक्ट देखिन्छ, 47,XY भयो। यसलाई के भन्छ? सेक्स क्रोमोजोम ट्राइसोमी भन्छ है। यतिसम्म भयो। अब जाऊँ हामी अर्को डबल ट्राइसोमिक। अब डबल ट्राइसोमिक भनेको चाहिँ के भयो त? एक्स्ट्रा दुईवटा चाहिँ अटोजोमल क्रोमोजोम्सहरू आउने है। यसमा के हुन्छ त? दुइटै चाहिँ के हुन्छ त? युजलेस, फ्याटल चाहिँ अन के अरे युजलेस हुन्छ है। यसलाई चाहिँ के भन्छ भनेदेखि प्रायः चाहिँ यिनीहरू के हुन्छ त? लिथल। लिथल भनेको थाहा छ? हिजो पनि युज गरेँ जस्तो लाग्यो यो टर्म, लिथल। लिथल भनेको एकदमै विक अथवा डेथ भनौँ न है। सो डबल ट्राइसोमीमा चाहिँ के हुन्छ त? दुईवटा डिफ्रेन्ट क्रोमोजोम्सहरू हुन्छ नि, हो यो त्यो तिन दुइटैलाई चाहिँ केले रिप्रेजेन्ट गरिन्छ त? ट्राइप्लिकेटले रिप्रेजेन्ट गर्छ है। त्यसलाई चाहिँ हामी डबल ट्राइसोमिक भन्छौँ। अब माथि ट्राइसोमिकमा के थियो? 2n+1 मात्रै थियो। अब डबल ट्राइसोमिक भनेपछि यसमा के आउने भयो त? दुईचोटि रिपिट हुने गर्ने भयो। 2n+1 trisomy थियो भने डबल ट्राइसोमीमा के हुने भयो त? अझै एक्स्ट्रा 1 थपिने भयो है। अब यसमा चाहिँ कतिवटा क्रोमोजोम्स हुन्छ त? 46को ठाउँमा 48वटा क्रोमोजोम्सहरू चाहिँ प्रेजेन्ट हुन्छ है। यसमा खासै अरू कुराहरू चाहिँदैन। यसमा एक्स्ट्रा कतिवटा हुने भयो त? दुईवटा चाहिँ अटोजोमल क्रोमोजोम्सहरू हुने भयो है। ल, यो यसको एउटा अर्को भनेको चाहिँ this is lethal in nature है। लिथल इन नेचर भनेको के हो त? अलिकति डेन्जरस है, डेथ जस्तै। यो बुझ्नुभयो? यसमा चाहिँ प्राय जस्तो कि माथि हामीले 18 21 भन्यौँ नि, यसमा चाहिँ प्राय क्रोमोजोम्सहरू चाहिँ 13 18 क्रोमोजोमलाई चाहिँ इफेक्ट गर्न सक्छ है। यिनीहरू चाहिँ के हुन्छ त? जबसम्म यो दुइटै क्रोमोजोम, यो एक्स्ट्रा दुईटा अटोजोमल क्रोमोजोम्स भन्यौँ नि, हो त्यो दुइटै अटोजोमल क्रोमोजोम्सहरू चाहिँ के हुनुपर्छ त? फ्याटल हुनुपर्छ है। अदरवाइज के हुन्छ त? It is restricted to sex chromosomes है। यसमा अरू केही पनि एक्स्ट्रा केही पनि भएन है। अर्को इम्पोर्टेन्ट भनेको हाम्रो टेट्रासोमिक। टेट्रा भनेको के हो? चारवटा हो नि होइन? टेट्रा भनेको चारवटा हो कि होइन? अब यो टेट्रासोमिकमा चाहिँ के हुन्छ त? चारवटा कपिजहरू बन्छ है। सो वान क्रोमोजोम, कुनै पनि डिप्लोइड अर्ग्यानिजम्सहरूको चाहिँ एउटा क्रोमोजोम चाहिँ क्वाड्रुप्लेटले रिप्रेजेन्ट गर्यो भने त्यसलाई हामी के भन्छौँ? टेट्रासोमिक भन्छौँ है। क्वाड्रुप्लेट, क्वाड्रुप्लेट है। क्वाड्रुप्लेट। चारवटा कपिजहरू भन्यो, दुईटा कपिज बन्नु पर्ने ठाउँमा चाहिँ चारवटा कपिजहरू बनिदियो भने त्यस्तो कन्डिसनलाई हामी के भन्छौँ? टेट्रासोमिक भन्छौँ है। It is represented by 2n+2। So यसमा पनि के हुने भयो त? 46को ठाउँमा चाहिँ 48 क्रोमोजोम्स नै बन्ने भयो है। अब यसमा हामीलाई अरू केही पनि चाहिएन। हामीलाई यसबाट चाहिने भनेको चाहिँ के हो त? यो ट्राइसोमिक कन्डिसन्सहरू चाहिँ भयो है। अब जाब हामी अर्को क्याटेगोरीमा युप्लोइडी है। यो चाहिँ के भयो त? युप्लोइडी, हाइपर एन्युप्लोइडी सक्यो है। अब अर्को क्याटेगोरी छ युप्लोइडी। अब युप्लोइडी भनेको चाहिँ हाम्रो नर्मल कन्डिसन कुन चाहिँ हुन्छ थाहा छ? ह्याप्लोइड हुन्छ कि डिप्लोइड हुन्छ? जाइगोट के हुन्छ? ह्याप्लोइड हुन्छ कि डिप्लोइड हुन्छ?
त? छैन, डिप्लोइड हुन्छ होला नि होइन? Set of chromosomes that is N or genome are added or lost है। यसमा चाहिँ के हुने भयो त? हामी ह्याप्लोइड, डिप्लोइड र पोलिप्लोइड गरेर तिनवटा क्याटेगोरिजहरू पढ्छौँ है। सो युप्लोइडी भनेको चाहिँ के भयो? नर्मल कन्डिसनलाई नै हामी चाहिँ प्रायः युप्लोइडी भन्छौँ है। जुन हाम्रो डिप्लोइड कन्डिसन छ नि 2n, यो चाहिँ हाम्रो युप्लोइडीमा पर्छ है। अब यसभित्र ह्याप्लोइडमा जाऊँ पहिला। ह्याप्लोइड भनेको के भयो त? एउटा मात्रै सेट है, ओन्ली वान सेट प्रेजेन्ट भयो भने त्यस्तोलाई हामी के भन्छौँ? ह्याप्लोइड भन्छौँ है। हामीले धेरैवटा रिप्रोडक्सनहरू पढ्दाखेरि पनि त्यहाँ चाहिँ कुनै ह्याप्लोइड हुन्छ, कुनै डिप्लोइड हुन्छ नि होइन। जाइगोट के हुन्छ? प्रायः डिप्लोइड हुन्छ। अनि त्यो गर्नुभन्दा अगाडि सेल डिभिजन भइसकेपछि हामीले के पाउन सक्छौँ? ह्याप्लोइड सेल्सहरू पाउँछौँ भनेर पढेको थियौँ नि होइन, सेल डिभिजनमा पनि। सो एउटा मात्रै के भयो त? सेट भयो भने त्यसलाई हामी के भन्छौँ? ह्याप्लोइड भन्छौँ है। कहिलेकाहीँ यसलाई चाहिँ मोनोप्लोइडी भनेर पनि राख्न सकिन्छ है। मोनो भनेको एउटा हो नि त होइन, त्यही भएर ह्याप्लोइड अथवा के भयो? मोनोप्लोइडी भयो है। So only one set is present in haploid condition. अब यसको एउटा एक्जाम्पल छ, यसमा एक्जाम्पल के हुन सक्छ त? मेल बी हुन सक्छ, त्यसै गरी वास्प, यिनीहरू सबै चाहिँ के हो त? ह्याप्लोइड अर्गानिजम्स है। बी, वास्प अनि एन्ट चाहिँ ह्याप्लोइडभित्र पर्छ। त्यसपछि आउँछ डिप्लोइड। अब डिप्लोइड भनेपछि यसमा कतिवटा सेट हुनु पर्यो त? दुईटा है। टु सेट्स अफ क्रोमोजम्स भनेको चाहिँ डिप्लोइड भयो है। हामी प्राय युक्यारियोट्सहरू, हामीमा पनि हुने के हो? डिप्लोइड हो है। So most of the eukaryotic organisms have diploid chromosomes. It is represented by के त? 2n है। त्यसपछि आउँछ पोलिप्लोइड्स। अब पोली भनेको के हो? मोर देन टू, दुईटासम्म भयो, एउटा भयो ह्याप्लोइड, दुईटा भयो डिप्लोइड। अब कहिलेकाहीँ धेरै पनि हुन्छ नि होइन क्रोमोजम्सको नम्बरहरू। सो यदि दुईवटा भन्दा धेरै सेट अफ क्रोमोजम्सहरू छ भने त्यसलाई हामी के भन्छौँ? पोलिप्लोइड्स भन्छौँ है। So set of chromosomes कतिवटा हुनु पर्यो त? मोर देन टू हुनु पर्यो है, मोर देन टू। अब मोर देन टू भनेपछि कति हुनु पर्यो? तिनवटा हुनु पर्यो, चारवटा हुनु पर्यो होइन, पाँच छवटा हुनु पर्यो। सो यो चाहिँ बेसिक स्ट्रक्चरमा है। ह्याप्लोइड भनेको के भयो? एउटा मात्रै सेट अफ क्रोमोजम्स भयो। त्यसपछि डिप्लोइड भनेको दुईवटा सेट अफ क्रोमोजम्स भयो। त्यसै गरी अब पोलिप्लोइड्सभित्रको है, यो चाहिँ ट्रिप्लोइड। ट्रिप्लोइड भनेपछि के हुनु पर्यो त? तिनवटा सेट अफ क्रोमोजम्स हुनु पर्यो। यो फिगरबाट बुझिन्छ, यहाँ तिनवटा छ नि है। हरेक सेट अफ क्रोमोजम कतिवटा छ? थ्री, तिनटै तिन तिनवटा छ नि होइन। सो यो चाहिँ के भयो? ट्रिप्लोइड भयो। यसलाई कसरी डिनोट गरिन्छ त? सिम्पली 3n अथवा डिप्लोइडमा कति एड गर्यो भने ट्रिप्लोइड हुन्छ? एन एड गर्यो भने हुन्छ है। सो 2n plus एनबाट पनि यसलाई चाहिँ हामी रिप्रेजेन्ट गर्न सक्छौँ। त्यसै गरी अर्को आउँछ टेट्राप्लोइड, 4n, पाँचवटा भयो भने पेन्टाप्लोइड होइन, छवटा भयो भने हेक्जाप्लोइड। यी सबै के को आधारमा छ यो? प्रिफिक्सको आधारमा डिटर्माइन गर्न सकिन्छ है। सो ट्रिप्लोइड भनेको कतिवटा भयो त? 3n भयो। त्यसै गरी टेट्राप्लोइड भनेको 4n, penta भनेको के भयो? 5n, hexa भनेको 6n। त्यसै गरी अक्टा, अक्टा भनेको चाहिँ के भयो त? 8n भयो। अब यसमा हामीलाई के चाहिन्छ त? एक्जाम्पल्सहरू चाहिन्छ है। एक्जाम्पल्स प्राय सोधेको छ है। अब कसैलाई थाहा छ एक्जाम्पल्स here? प्राय चाहिँ अक्टाप्लोइडीबाट एउटा क्वेसन आएको छ है। कसैले हेर्नु भएको छ त्यो रिलेटेड टु this ploidy क्वेसन्सहरू हेर्नु भएको छ? होइन? ल ओके, ट्रिप्लोइडबाटै सुरु गरेँ है त। ट्रिप्लोइडमा कतिवटा सेट अफ क्रोमोजम्स छ? Three complete sets of chromosomes छ है। Three complete sets of chromosomes छ। यसबाट सोधेको एउटा क्वेसन छ, सिडलेस बनाना है। सोधेको सोधेको मात्र एक्जाम्पल्सहरू राखेँ है मैले। ट्रिप्लोइडकोबाट के छ त? सिडलेस बनाना छ। त्यसपछि अर्को आउँछ टेट्राप्लोइड। टेट्राप्लोइड हामी केमा पाउँछौँ? प्राय आलुमा पाउँछौँ है। So this is four complete sets It is mostly found in के त? पोटाटोज है। त्यसपछि अर्को आउँछ पेन्टा, पाँचवटा, five complete sets, five complete sets। अब यसमा मैले एउटा नाम राखेँ एलियम। एलियम भनेको थाहा छ? What is Allium? Allium cepa थाहा छ तपाईँहरूलाई? एलियम सेपा, यो पनि क्वेसन आएको छ है, कहिलेकाहीँ साइन्टिफिक नेम पनि सोध्छ नि है। सो एलियम सेपा भनेर पनि सोधेको छ। ल, what is Allium cepa? थाहा छैन? यो त एकदम कमन प्लान्ट हो नि, गेस गर्ने ल। क्लास भएकोहरूलाई त थाहा हुनुपर्ने। निरञ्जना? ओहो, this is onion. Onion त जहिले खाइराखेको चिज होइन। यो क्वेसन सोधेको छ है, एलियम सेपाको साइन्टिफिक, सरी, ओनियनको साइन्टिफिक नेम अथवा एलियम सेपा भनेको के हो भनेर सोध्छ है। यो चाहिँ हाम्रो के हो? प्याज हो है, प्याज। ल, अब जाम हेक्जाप्लोइड। हेक्जाप्लोइड भनेको कतिवटा set of chromosomes, sorry, complete set भयो? छवटा कम्प्लिट सेट अफ क्रोमोजोम्स भयो। अब यसको पनि एउटा सोधिराख्ने क्वेसन हो हाम्रो ब्रेड विट है। What is scientific name of wheat? यसो चाहिन्छ है। विट पनि सोधेको छ है एक लट, ट्रिटिकम एस्टिभम भयो है, हामीले खाने bread wheat. This is example of hexaploid। त्यसपछि अर्को क्वेसन सोधेको छ अक्टाप्लोइडीबाट। अक्टाप्लोइडी भनेको के भयो? Eight complete sets of chromosome भयो। यसबाट सोधेको छ स्ट्रबेरिज, कमर्सियल स्ट्रबेरिज है। स्ट्रबेरिजहरू कति ठुल्ठुलो पनि हुन्छ नि होइन। These are commercial strawberries। यो कमर्सियल स्ट्रबेरिजहरूको चाहिँ कम्प्लिट सेट अफ क्रोमोजोम्स कतिवटा हुन्छ अथवा कस्तो खालको प्लोइडी देखाउँछ भनेर सोधेको छ है। सो it calls पनि के त? अक्टाप्लोइडी। तिनीहरूमा 8N हुन्छ है। यति भयो हाम्रो युप्लोइडीको। यहाँसम्म ठिक छ? ल, अब यो हामीलाई चाहिँ किन चाहिन्छ होला? Why is this euploidy necessary? अथवा युप्लोइडी भित्रको पनि पोलिप्लोइड्सहरू छ नि, यो किन चाहिन्छ होला? यसको केही एडभान्टेजेसहरू छ होला पोलिप्लोइडीको? यो पोलिप्लोइडी केमा काम लाग्छ? प्लान्ट ब्रिडिङमा काम लाग्छ नि होइन। प्लान्ट ब्रिडिङमा यो पोलिप्लोइडीको के काम हुन्छ होला? एउटा त के भयो, सिडलेस भेराइटी प्रड्युस गर्छ होइन। त्यसपछि अर्को भनेको के भयो त, जुन हाइब्रिड्सहरू हुन्छ नि, हो तिनीहरू कस्तो खालको हुन्छ त, कम्पेरिटिभली लार्जर इन साइज हुन्छ होइन। फ्रुट्सहरू टेस्ट गरेर बनाइएको फ्रुट्सहरू कस्तो हुन्छ, ठुलो ठुलो साइजको पनि हुन्छ, त्यहाँभित्रको सिडहरू पनि के हुन्छ, ठुलो हुन्छ। त्यसै गरी प्लान्ट्सहरूमा के पनि बढाउँछ यसले, रेजिस्टेन्स पनि बढाउँछ है। कुनैमा इन्सेक्ट रेजिस्टेन्स गर्छ होइन, कुनैमा डिजिज रेजिस्टेन्स गर्छ, कुनैमा ड्रट रेजिस्टेन्स गर्छ होइन। रेजिस्टिभिटी बढाउने पनि केले हो त, यो पोलिप्लोइडीले हो है। अनि अर्को भनेको चाहिँ के भयो त, गुड यिल्डिङ पनि हुन्छ। फार्मर्सहरूलाई पोलिप्लोइडी किन चाहिन्छ भनेर सोध्छ है। So it is very important for farmers because it gives more yielding, धेरै उब्जाउ पनि गर्न मिल्ने भएको भएर पोलिप्लोइडी कसलाई काम लाग्छ त, फार्मर्सहरूलाई अथवा ब्रिडर्सहरूलाई चाहिँ धेरै काम लाग्छ है। ल, अब जाम हामी अर्को classification of ploidy by source of origin भनेको राखेको छ है। यसभित्र के के पर्छ, अटोपोलिप्लोइडी र एलोपोलिप्लोइडी पर्छ है। अटोपोलिप्लोइड्स भनेको के भयो त, एउटा जिनोमको एक्ज्याक्ट मल्टिपल भनेको चाहिँ अटोपोलिप्लोइड्सभित्र पर्छ है। अनि एलोपोलिप्लोइड्स भनेको चाहिँ के हुन्छ त, डिफ्रेन्ट डिफ्रेन्ट प्लान्ट्सहरूको जिनोम्सहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ मिलाएर तिनीहरूको युनियन गराएर फर्म हुनेहरूलाई चाहिँ हामी के भन्छौँ, एलोपोलिप्लोइड्स भन्छौँ है। यो एउटा सिम्पल के भयो, डिफ्रेन्स मात्रै भयो। अटोमा चाहिँ के हुन्छ, एउटै जिनोमलाई मल्टिप्लाई गरिन्छ, अटो होइन। अनि एलो भनेको चाहिँ के भयो त? डिफ्रेन्ट डिफ्रेन्ट प्लान्ट्सहरूबाट चाहिँ के गरिन्छ त? जिनोम्स निकालेर तिनीहरू बिचमा चाहिँ युनियन गराइन्छ। त्यो चाहिँ के भित्र जान्छ त? एलो पोलिप्लोइड्सभित्र जान्छ है। यहाँसम्म के क्वेसन्सहरू छ? होइन? अब जाऊँ है त। त्यसो भए क्लासिफिकेसन अफ के त? Polyploidy by source of origin. जब यो पोलिप्लोइडी अकर गर्छ नि, त्यो बेलामा के हुन्छ त? एउटा extra complete set of chromosomes चाहिँ ओरिजिनेट हुन सक्छ है। कि त एउटै स्पेसिसबाट ओरिजिनेट हुन सक्छ अथवा कम्प्लिटली डिफ्रेन्ट स्पेसिसबाट ओरिजिन हुन सक्छ है। दुईटा पोसिबिलिटी आयो है। एउटा के हुन सक्छ त? Originate from same species है, एउटै स्पेसिसबाट हुन सक्छ। अनि अर्को कन्डिसन चाहिँ के पनि हुन सक्छ त? Originate from completely different स्पेसिसबाट पनि हुन सक्छ है। अब एउटा क्वेसन छ, केले चाहिँ पोलिप्लोइडीलाई चाहिँ इन्ड्युस गर्छ भनेर सोध्छ है। Inducer of polyploidy, inducer of polyploidy थाहा छ कसैलाई? यो हामीले पढिसकेको छौँ है। याद छ? हामीले सेल डिभिजन पढ्यौँ नि है, त्यो सेल डिभिजनमा एउटा माइटोटिक पोइजन भनेर पढेको थियौँ है। त्यो माइटोटिक पोइजनमा पनि यो पोलिप्लोइडी भनेर छोटो एउटा पार्ट पढेको थियौँ हामीले। याद छ भने भन्ने त, इन्ड्युसर अफ पोलिप्लोइडी भनेर केलाई चिनिन्छ? कोल्चिसिन है। यो पनि सोधेको छ, what is inducer of polyploidy? Colchicine है। यो भनेको माइटोटिक पोइजन भनेर पनि पढेको छौँ है, कोल्चिसिन। अब जाऊँ हामी अटोपोलिप्लोइडी। अटो भनेको के हो रे? एउटै जिनोम, एक्ज्याक्टली सेम जिनोम चाहिँ के हुने, मल्टिप्लाई हुने भनेको चाहिँ के भयो? अटोपोलिप्लोइडी भयो है। यसमा के चाहियो त? The extra chromosome sets originate entirely from, केबाट आउने भयो त यसमा चाहिँ? इन्टायरली फ्रम एउटै है, सिङ्गल एन्सेस्ट्रल स्पेसिस भन्छ, एन्सेस्ट्रल स्पेसिस है, एउटैबाट आउने स्पेसिस है। त्यसपछि अब यो के को कारणले गर्दा हुन्छ त? अगाडिको जस्तै यो पनि it occurs due to के त? Error in mitosis or meiosis. Cell division हुने बेलामा केही इरर भयो भने के हुन्छ त? अटोपोलिप्लोइडी हुन्छ है। यो चाहिँ के भयो त? अकर्स, यसको कज भनौँ अथवा अकर्स ड्यु टु भनेर लेख्दा भयो के त? इरर इन माइटोसिस अर अर्को के भयो? मियोसिस। इरर भयो भने चाहिँ, सेल डिभिजनमा इरर भयो भने यो प्लोइडीहरू चाहिँ अकर गर्छ है। अब अटो भन्ने बित्तिकै अघि भनिसक्यौँ, यसमा के हुन्छ त? सेल चाहिँ रेप्लिकेट हुन्छ, सेलको जिनोम चाहिँ के हुन्छ त? रेप्लिकेट भइसक्छ है। रेप्लिकेट्स it's genome, replicate हुन्छ, तर यसमा के चाहिँ हुँदैन त? यसमा के चाहिँ हुँदैन? डिभिजन चाहिँ हुँदैन है। पोलिप्लोइडी भन्ने बित्तिकै के हुन्छ त? रेप्लिकेट हुन्छ, तर त्यसमा डिभिजन चाहिँ हुँदैन। So cell replicate its genome, but यसमा के भएन त? डिभिजन भएन। सो फेल्स टु डिभाइड, दुईटा फरक फरक कुरा है। सो यसको एउटा भनेको के भयो त? सिमिलर टु प्रिभियस वान, यसमा पनि के छ त? कज नन डिसजङ्सन नै छ है। अगाडि के थियो? प्रोफेज र एनाफेज थियो है। यसमा चाहिँ जस्ट सेल डिभिजन भनेर मात्रै लेख्नु पर्यो है। नन डिसजङ्सन के भयो त? Of full set. अब यसको इक्जाम्पल सोधेको छ।
यसमा हामीलाई कुन चाहिँ इक्जाम्पल इम्पोर्टेन्ट छ त? Seedless varieties, seedless varieties of fruits होइन, जस्तो कि सिडलेस वाटरमेलन भनौँ, वाटरमेलन्स, these are के त? अटोट्रिप्लोइड्स है। यिनीहरू चाहिँ के हो त? अटोट्रिप्लोइड्स हो। सो सिडलेस भेराइटिजहरू प्राय है, कहिलेकाहीँ चाहिँ सिडलेस भेराइटी अफ फ्रुट्स भनेर सोध्छ अथवा सिडलेस एन्जियोस्पर्म्स पनि भनेर सोध्छ है। त्यसमा चाहिँ के हुँदो रहेछ त? ट्रिप्लेट्स, ट्रिप्लोइड्स हुँदो रहेछ है। अटोट्रिप्लोइड्स, अटोट्रिप्लोइड्स भनेर चाहिँ सोध्दैन, के भनेर सोध्छ? ट्रिप्लोइड्स भनेर सोध्छ है। के केमा सोध्छ अरे? एउटा चाहिँ सिडलेस भेराइटी भनेर सोध्न सक्छ होइन, अर्को सिडलेस फ्रुट्स भनेर सोध्न सक्छ अथवा एन्जियोस्पर्म भनेर सोध्न सक्छ है। त्यो सबै यही हो है, triploid in nature, these all are triploid in nature. अब अर्कोमा गएँ म अटो एलो पोलिप्लोइड। यो अटो पोलिप्लोइड बुझ्नुभयो? बुझ्नुभयो त होला है। अब जाऊँ एलो पोलिप्लोइडी। अब एलो भनेको के थियो? डिफ्रेन्ट प्लान्ट्सहरूबाट है, डिफ्रेन्ट प्लान्ट्सको जिनोम्सहरू युनाइट भएर फर्म भएकोलाई चाहिँ हामी के भन्छौँ त? एलो पोलिप्लोइड्स भन्छौँ है। यसमा लेखौँ the extra chromosome, माथि जस्तै the extra के त chromosome set, extra chromosome set केबाट आउने भयो त? यसमा चाहिँ come from two same or different. यसमा के हुने भयो? एउटैबाट आउने भयो कि डिफ्रेन्टबाट आउने भयो? डिफ्रेन्टबाट है, two or more different species, माथिको सेम, यो चाहिँ डिफ्रेन्ट स्पेसिस है। अब यो चाहिँ कहिले हुन्छ त? It happens when दुईवटा डिस्टिङ्क्ट तर कस्तो त हल्का रिलेटेड भएको है, बट क्लोजली रिलेटेड स्पेसिस, यिनीहरूको बिच के हुनुपर्छ त? क्रस हुनुपर्छ होइन, इन्टर ब्रिड। अब यसबाट के आउँछ त? दुईवटा डिफ्रेन्ट स्पेसिसहरू बिच क्रस भयो भने त्यसबाट के फर्म हुन्छ? यो त थाहा छ होला, ट्राई गर्ने। दुईवटा चाहिँ क्लोजली रिलेटेड स्पेसिसहरूलाई चाहिँ हामीले चाहिँ इन्टरब्रिड गरायौँ भने, तिनीहरू बिचमा चाहिँ क्रस गरायौँ भने त्यहाँबाट के प्रड्युस गर्छ? त्यहाँबाट आउने रिजल्टलाई हामी के भन्छौँ? सोचौँ सोचौँ, यो त थाहा छ। के भन्छ यस्तोलाई? के प्रड्युस हुन्छ यस्तोबाट? हाइब्रिड। हाइब्रिड सुन्नु भएको छ कि छैन? पक्कै पनि छ। हाइब्रिड कसरी फर्म हुन्छ? दुईटा डिफ्रेन्ट स्पेसिस तर क्लोजली रिलेटेड भएको स्पेसिसलाई हामीले क्रस गरायौँ भने हाइब्रिड फर्म हुन्छ है। अब यो हाइब्रिडमा चाहिँ के हुन्छ त? इनिसियली चाहिँ अलिकति के हुन्छ त? अनब्यालेन्स्ड अथवा इम्ब्यालेन्स्ड इन्फर्टाइल जिनोमहरू प्रड्युस हुन सक्छ है। तर पछिको सब्सिक्वेन्ट क्रोमोजोमल डबलिङ्सहरू भइसकेपछि, इभेन्ट्सहरू भइसकेपछि चाहिँ के हुन्छ त? म्याचिङ पियर्सहरू फर्म हुन्छ। त्यहाँबाट के बन्छ? फर्टाइल स्पेसिसहरू बन्छ है। पहिला चाहिँ के हुन्छ त? अनस्टेबल हुन सक्छ, अनब्यालेन्स हुन सक्छ अथवा इन्फर्टाइल जिनोमहरू दिन सक्छ। तर पछि चाहिँ के हुन्छ त? क्रोमोजोमहरू चाहिँ डबलिङ भइसकेपछि चाहिँ त्यसले के न के गर्न सक्छ त? नयाँ फर्टाइल स्पेसिसहरू दिन सक्छ है। यो भयो हाम्रो एलोपोलिप्लोइडी। अब यसबाट आउने क्वेसन्स अथवा यसको कमन एक्जाम्पल भनेको चाहिँ के हो त? हाम्रो ब्रेड विट। ब्रेड विटलाई के भन्छ अरे? What is the scientific name of हाम्रो ब्रेड विट? ट्राई गर्ने। कमन ब्रेड विटलाई हामी के भन्छौँ? खोइ त अघि भर्खरै भनेको ट्रिटिकम एस्टिभम है। This is example of के त? एलोपोलिप्लोइडी। यो ट्रिटिकम एस्टिभम जुन अहिले हामी खान्छौँ नि होइन, ट्रिटिकम एस्टिभम, यो चाहिँ कहाँबाट आएको त? By cross between different wild स्पेसिसहरू है। ट्रिटिकम मोनोकोकम भन्छ होइन। त्यो ट्रिटिकम मोनोकोकमको क्रस केसँग भएको थियो? त्यति धेरै अहिलेलाई चाहिन चाहिँ चाहिँदैन, तर बुझ्नको लागि है। यो चाहिँ के भएको थियो त? ट्रिटिकम मोनोकोकम र अर्को स्पेसिस रिलेटेड वाइल्ड स्पेसिस है, एजिलोप्स भन्छ, एजिलोप्स स्पेल्टोइड्स है। यिनीहरूको बिचमा क्रस भएर पहिला के बन्यो? 2N बन्यो है, 2N बन्यो। यो 2N भनेको 14वटा थियो है। त्यसमा के भयो? पहिला त इन्फर्टाइल भयो होइन, अघि भने जस्तै के भयो? इन्फर्टाइल जिनोम आयो अथवा अनब्यालेन्स जिनोम आयो। पछि चाहिँ क्रोमोजोमल बाइन्डिङ हुँदै हुँदै जाँदाखेरि यसबाट के आउँछ त? टेट्राप्लोइड विट आउँछ है। के आउँछ? टेट्राप्लोइड विट आउँछ। टेट्राप्लोइड भनेको के भयो? 4N भयो नि होइन। यसमा के भयो त? यो कसरी फर्म भयो त? क्रोमोजोम डबलिङ भएर फर्म भयो है। पहिला कति थियो? 14 थियो। डबलिङ भएपछि कति भयो? 28, 28 भयो है। यो 28मा चाहिँ के हुन्छ? टेट्राप्लोइड विटलाई हामी के भन्छौँ? ट्रिटिकम टर्जिडियम भन्छौँ। यसलाई अहिले चाहिँ हामी कमनली चाहिँ अहिले चाहिँ के भन्छौँ त? ट्रिटिकम डुरम भन्छौँ। तपाईँहरूले खाइराख्ने चिज हो यो। यो केमा पाइन्छ होला? पास्ताहरू खानुहुन्छ नि होइन? हो, तिनीहरू केले बनेको हुन्छ त? डुरमहरूले बनेको हुन्छ है। ट्रिटिकम डुरम टेट्राप्लोइड विटले बनेको हुन्छ है। अब फेरि यो टेट्राप्लोइड विटसँग केले चाहिँ क्रस गर्यो त? फेरि एजिलोप्स स्क्वारोसा भन्ने, this is another wild species of wheat है। अब यसले योसँग फेरि क्रस गरेर के बन्यो त? अर्को ट्रिप्लोइड विट बन्यो, 3N, जसमा कति थियो क्रोमोजोमको नम्बर? 21 थियो। यो चाहिँ के हो त? स्टेराइल ट्रिप्लोइड है। फेरि के हुन्छ? क्रोमोजोमल डबलिङ हुन्छ। डबलिङ भएपछि अब कति हुनु पर्यो? 3N को डबल कति हुन्छ? What is double of 3N? बोलौँ न, 3N को डबल कति हुन्छ? 3N को डबल 6N नि होइन। अब बल्ल के भन्यो त? हामीले खाइराख्ने ट्रिटिकम एस्टिभम चाहिँ बल्ल बन्दैछ है। It has 42 number of chromosomes. यो बल्ल के भयो त? ट्रिटिकम एस्टिभम भयो। So the bread wheat we are eating today came from के त? Triticum monococcum and its wild species. यसलाई के भन्छ त? हेक्साप्लोइड विट भन्छ है। अब यति बन्नको लागि कति धेरै समय लागेको छ हेर्नुहोस् त। फर्स्टमा के भयो? ट्रिटिकम मोनोकोकम र एजिलोप्सबाट डिप्लोइड बन्यो। त्यो डिप्लोइड के भयो? डबलिङ गर्यो। डबलिङ भएर ट्रिटिकम डुरम बन्यो। फेरि त्योसँग के भयो? अर्को वाइल्ड स्पेसिसको क्रस भयो। यो सबै के हो त? नेचुरल ब्रिडिङ हो है। यो चाहिँ सबै नेचुरल ब्रिडिङ हो है। अर्कोसँग क्रस गरेपछि के बन्यो? स्टेराइल ट्रिप्लोइड बन्यो। अब त्यो स्टेराइल ट्रिप्लोइडमा पनि के भयो त? क्रोमोजोमल डबलिङ भयो। अनि त्यसपछि बल्ल के आयो त? ब्रेड विट ट्रिटिकम एस्टिभम, जसलाई हामी के भन्छौँ? हेक्साप्लोइड विट भन्छौँ। यो चाहिँ हाम्रो सकियो प्लोइडीको है। युप्लोइडी यति कुरा चाहिँ जान्न पर्छ है। यहाँसम्म केही छ? बोल्नु नै हुन्न। ल, अब त्यसै गरी ट्रिटिकम एस्टिभम सँगै सँगै एउटा अर्को एउटा पनि क्वेसन सोधेको छ है। केमा त? एलोपोलिप्लोइडीमा है। अर्को भनेको चाहिँ राफानो ब्रासिका भन्ने छ है। यो सुन्नु भएको छ अगाडि? राफानो ब्रासिका भन्ने चाहिँ के के को क्रसबाट आएको छ भनेर सोध्छ है। This is tetraploid. यो चाहिँ टेट्राप्लोइड हो। अब के के मिलेर चाहिँ अथवा के के को बिचमा चाहिँ क्रस गरेर यो राफानो ब्रासिका बन्छ भनेर सोधेको छ है। नामबाट पनि थाहा छ होला, राफानो अर्को के छ? ब्रासिका भनेपछि it has been obtained from के त? ब्रासिका। एउटा ब्रासिकाको एउटा स्पेसिस छ ओलेरेसी भन्ने, ओलेरेसी। त्यसपछि अर्को के को आउनु पर्यो त? ऱ्याफानोको आउनु पर्यो। ऱ्याफानस, ऱ्याफानस भनेको थाहा छ? What is Raphanus? Raphanus.
Radish.
Radish है। त्यसै गरी ब्रासिका चाहिँ थाहा छ, तोरीहरू होइन।
यो चाहिँ के के को क्रसबाट आएको छ त्यो पनि सोधेको छ है। यो टेट्राप्लोइड इन नेचर अनि यसको क्रस चाहिँ के के को हो त? ब्रासिका र राफेनस स्याटिभस है, स्याटिभस है। यो दुईटा चाहिँ इक्जाम्पल भयो। अब अर्को टाइप अफ म्युटेसन हामीले के सकायौँ? पोइन्ट नम्बर 2 मा पुग्यौँ हामी, पोइन्ट म्युटेसनमा पुग्यौँ है। योभन्दा अगाडि हामी के पढ्दै थियौँ? कुन चाहिँ टपिक पढ्दै थियौँ याद छ? क्रोमोजोमल म्युटेसन पढ्दै थियौँ है। अब क्रोमोजोमल म्युटेसन सकियो, अर्को टाइप अफ म्युटेसन के छ त? पोइन्ट म्युटेसन है। This point mutation is also called as gene mutation or micro mutation or intragenic mutation. माथिको क्रोमोजोमल म्युटेसनलाई के पनि भनेको थियो? म्याक्रो भनेको थियो है। यो चाहिँ के भयो? माइक्रो भयो। ल, केही छ क्वेसन्सहरू? त्यसो भए म पोइन्टमा गएँ त, point mutation or gene mutation. यसमा पनि हामी अझै दुई थरीको म्युटेसनहरू पढ्न बाँकी छ है। सो यो पोइन्ट म्युटेसन भनेको चाहिँ के भयो त? केमिकल चेन्ज है, जसले चाहिँ के गरिदिन्छ त? जिनको नेचरलाई नै चेन्ज गरिदिन्छ। नामै के छ? जिन म्युटेसन छ भनेपछि यो म्युटेसनले के गर्छ त? जिनको नेचर चेन्ज गरिदिन्छ एट the molecular level है। के भयो यो चाहिँ? केमिकल चेन्ज भयो है। This is a chemical change. यसले के गर्छ त? That alters the nature of a gene, nature of a gene at के लेभल? At molecular level. Molecular लेभलमा नै यसले के गरिदिन्छ त? जिनलाई चाहिँ अल्टर गरिदिन्छ मोलिकुलर लेभल है। अब यो भन्नुको अर्थ के भयो त? यो at the gene at the molecular level भनेको के भयो त? यसले चाहिँ केमा चेन्ज ल्याउँछ त? न्युक्लियोटाइड्सहरूको सिक्वेन्समा चेन्ज ल्याउँछ है। यसले के गर्छ त? Alters the sequences of nucleotides. Nucleotides, यो न्युक्लियोटाइड्स केमा हुन्छ? Within DNA molecules. यो डेफिनेसन बुझिन्छ? Chemical change that alters the nature of gene at molecular level. यो भनेको चाहिँ के हो त? खासमा यसले के चाहिँ चेन्ज गरिदिन्छ त? डिएनए मोलिक्युल्समा रहेको न्युक्लियोटाइड्सको सिक्वेन्स नै चेन्ज गरिदिन्छ है। सो it is stable अनि त्यसपछि इनहेरिटेबल चेन्ज इन जिन्स अथवा सिस्ट्रोन अफ डिएनए मोलिक्युल्स। यो के हुन सक्छ त? इनहेरिट हुन पनि सक्छ है। सो यसमा दुईवटा टाइप्स अफ जिन म्युटेसन छ, एउटा छ सब्सटिट्युसन म्युटेसन, अर्को छ फ्रेम सिफ्ट म्युटेसन है। अब यो दुईवटा म्युटेसन बाहेक हामी ननसेन्स म्युटेसन्सहरू पनि थोरै डिस्कस चाहिँ गर्छौँ है। So there are three types of point mutation. एउटा के भयो? सब्सटिट्युसन भयो। अर्को के छ? अर्को छ frame shift mutation. Frame shift mutation. फर्स्टमा हामी जान्छौँ सब्सटिट्युसन म्युटेसन है। अब सब्सटिट्युसन भनेको के हो? जेनरल मिनिङ के हो? केही कुरालाई अर्को कुरा आएर रिप्लेस गरिदिने हो नि। सब्सटिट्युट प्लेयर्सहरू हुन्छ नि होइन, एकजनाको ठाउँमा अर्को आएर गेम खेलिदियो भने त्यस्तोलाई के भन्छ? सब्सटिट्युट प्लेयर्स भन्छ नि होइन। So in that similar way substitution mutation भनेको पनि के हो त? रिप्लेसमेन्ट नै हो। तर यसमा चाहिँ के हुने भयो? के को रिप्लेसमेन्ट हुने भयो त? नाइट्रोजिनस बेसको रिप्लेसमेन्ट हुने भयो। किनभने हामी के पढ्दैछौँ? जिन म्युटेसन पढ्दैछौँ। जिन म्युटेसनमा के हुन्छ त? न्युक्लियोटाइड्सको सिक्वेन्समा चेन्ज आउँछ भन्यौँ नि होइन। सो यो सब्सटिट्युसन म्युटेसनमा चाहिँ के हुन्छ त? एउटा नाइट्रोजिनस बेसलाई चाहिँ के गर्छ? अर्को नाइट्रोजिनस बेसले चाहिँ रिप्लेस गरिदिन्छ अथवा सब्सटिट्युट गरिदिन्छ है। र यसमा लेखौँ replacement or substitution. Substitution के को हुँदो रहेछ त? Substitution of one nitrogenous base by another type of nitrogenous base.
एउटाको ठाउँमा अर्को आएर बस्दियो भने त्यसलाई हामी के भन्छौँ? सब्सटिट्युसन म्युटेसन भन्छौँ है, नाइट्रोजिनस बेस। अब यसले के गरिदिन्छ त? यसरी चेन्ज भयो भने के हुन्छ त? एउटा कोडोन नै चेन्ज हुन्छ है, जेनेटिक कोड नै चेन्ज भइदिन्छ। न्युक्लियोटाइड नै चेन्ज भइसकेपछि के हुन्छ त? जेनेटिक कोड नै चेन्ज हुन्छ। सो अर्को पोइन्ट लेखौँ, यसले के गर्छ? It causes change in one codon अथवा जेनेटिक कोड, जेनेटिक कोड। अब यदि जेनेटिक कोड अथवा जेनेटिक कोडोनमा चेन्ज आयो भने के हुन्छ होला? कोडोन पढ्यौँ नि होइन, हामीले जेनेटिक कोडोन पढिसकेको छौँ। ल, अब यदि जेनेटिक कोडमा नै चेन्ज आयो भने यसले के गरिदिन्छ होला? यसबाट आउने रिजल्ट कस्तो हुन्छ होला त? जेनेटिक कोडन्सले के बनाउँछ? याद गर्ने, याद गर्ने, के बनाउँछ जेनेटिक कोड्स कोडन्सहरूले? प्रोटिन्स बनाउँछ नि होइन, एमिनो एसिड्स बनाउँछ। भनेपछि यदि कोडोनमा चेन्ज आयो भने के हुन्छ त? This leads to change in, यसले केमा चेन्ज ल्याइदिने भयो त? एमिनो एसिडमा नै चेन्ज ल्याइदिने भयो है, एमिनो एसिड। अब एमिनो एसिड चेन्ज भएपछि के हुन्छ त? प्रोटिनको स्ट्रक्चर पनि चेन्ज हुन्छ, स्ट्रक्चर अफ प्रोटिन। यो बुझिन्छ कि बुझिँदैन? यो सब्सटिट्युसन म्युटेसनमा के हुँदो रहेछ? एउटा नाइट्रोजिनस बेसलाई अर्कोले रिप्लेस गरिदिँदो रहेछ। यसरी नाइट्रोजिनस बेसेसहरू रिप्लेस हुँदाखेरि यसले के गरिदिन्छ? कोडोनमा चेन्ज ल्याइदिन्छ। कोडोन चेन्ज हुनु भनेको के हो? एमिनो एसिडको सिक्वेन्समा चेन्ज हुनु हो है, स्ट्रक्चरमा चेन्ज हुनु हो। That leads to structural change in के त? प्रोटिन्स। किनभने एमिनो एसिडले के बनाउँछ? प्रोटिन्स बनाउँछ है। अब कुनै कुनै केसेसहरूमा चाहिँ चेन्जेस नहुन पनि सक्छ होइन त? कुनै कुनै चेन्जेस नहुन सक्छ। यो चाहिँ कस्तो खालको चेन्जेसमा हुन्छ त? जब कुनै पनि एमिनो एसिड छ नि, एउटा एमिनो एसिड चाहिँ धेरैवटा कोडोनले पनि गर्न सक्छ नि होइन? यो याद छ कि छैन? जस्तो कि there are 64 codons भनेको त त्यसले एमिनो एसिड्सहरू कोड गर्छ नि होइन? तर कुनै कुनै एमिनो एसिड चाहिँ के छ त? दुईवटा अथवा दुईवटा भन्दा बढी कोडोनले पनि कोड गर्छ भनेर पढिसकेको छौँ। त्यस्तो केसेसमा चाहिँ के हुन सक्दैन? चेन्जेसहरू आउन पनि सक्छ, नआउन पनि सक्छ। ल, त्यसको कुनै एक्जाम्पल याद छ कसैलाई? कुन चाहिँ कोडोन अथवा कुन चाहिँ प्रोटिनलाई चाहिँ एउटा भन्दा बढीले चाहिँ, बढी टाइप अफ कोडोनले चाहिँ कोड गर्छ? यो याद छ कि छैन? भ्यालाइन भन्ने याद छ कि छैन? छैन जस्तो छ है। सो यो भ्यालाइनलाई के गर्छ? एउटा होइन, दुईटा पनि होइन, तिनवटा होइन, चारवटाले चाहिँ के गर्छ त? कोड गर्छ है। सो यस्तो खालको एमिनो एसिड्सहरूको लागि चाहिँ के हुनसक्छ त? सब्सटिट्युट भए पनि चेन्जेस आउन पनि सक्छ, नआउन पनि सक्छ है। अब यस्तो बाहेक अरू जुनलाई चाहिँ एउटाले मात्रै कोड गरेको हुन्छ, त्यस्तोमा चाहिँ के हुने भयो त? यिनीहरूको स्ट्रक्चर नै चेन्ज हुने भयो है। यो भयो हाम्रो सब्सटिट्युसन म्युटेसन। अब यसभित्र हामीले अझै पढ्नुपर्छ ट्रान्जिसन है। त्यसपछि अझै आउँछ ट्रान्सभर्जन, दुईटा अझै बाँकी छ है। सो यो चाहिँ हामी अर्को क्लासमा मात्रै सुरु गर्छौँ है। अब यहाँसम्म केही छ दोहोऱ्याउनु पर्ने? हेरौँ त आज के के गर्यौँ हामीले। आज हामीले कम्प्लिट गऱ्यौँ प्लोइडी है। एन्युप्लोइडीबाट मोनोसोमिक्स र नलिसोमिक्स के भयो? हाइपो भयो। हाइपरमा हामीले के हेऱ्यौँ? ट्राइसोमिक्स र टेट्रासोमिक्सहरू हेऱ्यौँ होइन। त्यसमा पनि इम्पोर्टेन्ट के छ? ट्राइसोमिक्सहरू छ। यसमा हामीले के के हेऱ्यौँ? ट्राइसोमी 21 हेऱ्यौँ, ट्राइसोमी 18 हेऱ्यौँ होइन, ट्राइसोमी 21, ट्राइसोमी 22 हेऱ्यौँ है। त्यसपछि अर्को के हेऱ्यौँ? यहाँसम्म केही छ? अर्को हेऱ्यौँ हामीले युप्लोइडी है। त्यसमा के भयो? ह्याप्लोइड, डिप्लोइड र पोलिप्लोइड भयो। यसबाट क्वेसन्स प्राय केबाट आउँछ? पोलिप्लोइड्सबाट। यो एक्जाम्पल्सहरू सोध्छ है। सिडलेस भेराइटी केबाट आउँछ? सिडलेस भेराइटी अफ एन्जियोस्पर्म्स केबाट आउँछ भनेर सोध्छ है। यो भयो। त्यसपछि अर्को के हेऱ्यौँ? अटोपोलिप्लोइडी र एलोपोलिप्लोइडी हेऱ्यौँ। त्यसपछि आयो भने जिन म्युटेसनको सब्सटिट्युसन। Any question?
छ? आज चाहिँ यति गर्छौँ। अब यो सब्सटिट्युसन भित्रको टाइप्स चाहिँ हामी भोलिको क्लासमा गर्छौँ है त। Bye bye everyone.